बालेनजी होइन यो, बालेन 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 भन्ने यही हरामीको कारणले देश चलिरहेको छ, अझै चल्न बाँकी छ।
बालेनजी
अनि बालेनजी होइन यो, यो आतताई तानाशाही हो, यो कुख्यात देशद्रोही हो, अपराधी हो। यसको चाहिँ अपराध त तपाईँको चाहिँ प्रचण्डको जति पनि छैन। के कुरो गरे ती दुधे बालकहरूको अपराध लाग्छ लाग्दैन यो हत्यारालाई? दुईवटा स्ट्याटस लेख्दा सरकार ढाल्न सक्नेले अर्को स्ट्याटस हालेर चाहिँ अपराधीलाई तपाईँको चाहिँ खोरमा जाग्न सक्दैन थियो, उसको ग्रिपमा रहेछ नि त्यो सरकार त, तपाईँले स्वीकार्नु
उहाँले त स्ट्याटस लेखेर सदन विघटन गरायो भनेर खुलेआम भन्नुभयो, त्यसमा कुनै दुई मतै छैन।
होइन। दुई मत छैन भने सुन्नु न, दुई मत सुन्नु न, दुई मत छैन भने तिन मतमा तपाईँ किन आउन सक्नुहुन्न?
जेएनजीहरूले त्यो स्ट्यान्ड लिए,
सदन विघटन गराउन सक्नेले, सुशीलाले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्न सक्नेले, आफ्नो चाहिँ कानुनी सल्लाहकारलाई गृहमन्त्रीको चाहिँ कुर्सीमा राख्न सक्ने अपराधीले अनि त तीभन्दा तिन अपराध गर्ने ती हाम्रा चाहिँ दुधे नानी बाबुहरूलाई मार्नेलाई चाहिँ तपाईँको अहिलेसम्म खोरमा जाग भनेर किन स्ट्याटस हाल्दैन ट्यापेले? यसको जवाब छ तपाईँसँग? अनि तपाईँ मसँग बहस गर्न योग्य हो?
त्यो त हामी पनि खोजिरहेको छौँ। कहाँ हुनुहुन्छ बालेनजी?
खोज्नुहुन्छ भने तपाईँ मलाई बालेनजी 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 नभन्नुहोस्। अपराधीलाई जी भन्ने शब्द मबाट प्रयोग हुँदैन।
महानगर प्रमुखलाई
महानगरको प्रमुख होस् कि तपाईँको चाहिँ मुलुकको चाहिँ राजै किन नहोस्, कुनै अपराधीहरूसँग मेरो कुनै सम्झौता हुँदैन।
तपाईँले अपराधीको संज्ञा दिइदिनु भयो बालेनलाई,
अपराधी नै हो, अपराधी नै हो यो। कारवाही प्रक्रिया अगाडि बढाइनन् भने आक्रोशित नेपाली जनताले सुशीला जान सक्दैन होइन, सुशीला कार्कीलाई नाङ्गे झार पारेर जिउँदै चलाउँछन्।
त्यता पनि जान सक्छ।
ल 76जना जनताको नरसंहार गर्नेलाई कसरी तपाईँ चाहिँ भिआइपी भन्दै हुनुहुन्छ?
हालमा रहेको
मेलम्चीको पानी मेरा पालामा आयो भन्नेले मेरा पालामा मैले चाहिँ छतमा बसेर ताकी ताकी गोली हानेर मारेँ भनेर जिम्मेवारी लिनुपर्छ। सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर पहिलो निर्णय नै भनेको पहिले थुन अनि उसका कुरा सुन। आयोगले माखो पनि मार्दैन, सबैलाई चाहिँ पहिले चाहिँ एरेस्ट गरेर चाहिँ खोरमा हाल्नुपर्छ।
ओलीले गरेको प्रमाण छैन। अहिले त्यसलाई भक्तपुरमा सलाम गरेर त्यही प्रहरी त्यही सशस्त्रले सुरक्षा दिइरहेको,
होइन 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 होइन। अनि त्यो नरसंहार चाहिँ को प्रधानमन्त्री कसका पालामा भएको अरे?
त्यो त उहाँलाई थाहा छ।
उहाँलाई चाहिँ के चाहिँ थाहा छ अरे? सरकार थियो, उहाँको नेतृत्वमा सरकार थियो।
उहाँले राजीनामा दिनुभयो
जनता मार्दै हिँडौँ। मैले चाहिँ 50जना मारेँ आज, राजीनामा दिएँ पत्रकारिताबाट, पाउनुहुन्छ? सम्माननीय भइसके पछाडि त सम्माननीय काम गर्नु पऱ्यो नि त। नाङ्गे झार पारेर जिउँदै चलाउँछन् आक्रोशित नेपाली जनताले, वास्तविक नेपाली जनताको अबको क्रान्तिले। सुशीलाको चाहिँ टुङ्गो भयो त, गर्छु गर्दैछु गर्नेछु के भने अनि गएका आँसु चुहाउन जानुपर्छ ती चाहिँ नि नानी बाबु।
शहीदका घरमा,
अनि उनलाई त्यो घरमा टेक्ने अधिकार कसले दियो? अलिकति नैतिकता सुन्नु, कहाँबाट मलम लाउन हो भने त अपराधीलाई पहिले थुनेर ल है तपाईँहरूका चाहिँ नानी बाबुको हत्याराहरूलाई मैले चाहिँ एरेस्ट गरेर चाहिँ भित्र खोरमा राखेको अनि पो जाने हो त गर्वका साथ।
उहाँले मलम लाउन जानुभयो, उहाँले मलम लाउन जानु।
बालेन केन्द्रबिन्दुमा आउँछ। बालेन्द्र शाहको घर यहीँ हो होइन। त्यो दिन चाहिँ तपाईँको भारतीय सेनाका चाहिँ तपाईँको चाहिँ दुई तारे जर्नेल नै आयो भन्ने कुरो आइसक्यो। अहिलेको सरकार यो सरकारै होइन, यो सरकार होइन, यो सरकारको पछाडि सेना छ।
यो सरकार होइन, के भन्नुहुन्छ तपाईँ?
त्यो 10 वर्ष चाहिँ तपाईँको चाहिँ धनयुद्धमा हिँडेका ती गरिबका छोराछोरीका चाहिँ धनयुद्ध यिनीहरूले भनेर मान्छु र म कहाँबाट उनले प्रचण्डका कुरा नै पच्याउँदै हिँड्नुहुन्छ तपाईँ।
धनयुद्ध होइन, जनयुद्ध। जनताले गरेको जनयुद्ध, प्रचण्डले भन्छन्।
आतङ्ककारीको अर्को नाम भनेकै कम्युनिस्ट, हत्या हो, हिंसा हो, देशलाई लुटेर खाए भ्रष्टाचार गरे भन्दा देशै बेचिसके। नबिगार्ने चाहिँ को हुन् भन्दा खोइ कोही पनि देख्दिनँ, सबै बिगार्नलाई नि भोट हाल्छन्। आदेश पाइन भनेर बस्ने नपुंसक पनि सेना हुन्छ दुनियाँमा कहीँ? के केरा खान बोके अरे बन्दुक र राइफल सेनाले के भन्न खोजे? होइन होइन, भर परियो त सुदन गुरुङ र बालेन शाहलाई अहिले पनि आजकै मितिमा नेपाली सेनाले नियन्त्रणमा लिएर बङ्करमा हालेर तपाईँको चाहिँ नि नुनचुक दलेर चाहिँ तपाईँको चाहिँ छाला तार नुनचुक दलेर लबन कसको के के हो भनेर चाहिँ अझै पनि तपाईँको चाहिँ नियन्त्रणमा लिँदैन भने होइन न, जनतालाई पनि साथ होइन न।
तपाईँले भर पर्ने त सेना हो। अन्त्यमा सेनाले नरसंहार नहोस् भनेर उसले सघायो।
तपाईँले अझै बुझ्नु भएन मिश्रजी, अझै बुझ्नु भएन है। जनतालाई कहाँ सघायो भने
तपाईँको योजना हृदयेन्द्र देव शाहलाई ल्याएर सत्तारोहण गर्ने भन्ने छ
छैन
होइन?
छैन। सुन्नु
ज्ञानेन्द्र अब सत्तारोहण गर्दैछन् भन्ने राजावादीहरूमा खुसीको लहर।
होइन, खुसीको लहर त अब कुन राजावादीमा थियो त्यसको म जिम्मेवारी लिन्न, म ठेक्का पनि लिन्न त्यसको। इन्डिया घेराबन्दीमा परिसक्यो भने, इन्डिया घेराबन्दीमा पऱ्यो, यिनीहरू अझै बुझिरहेका छैनन्।
इन्डिया चाहिँ घेराबन्दीमा पर्यो।
नम्बर एक।
ओलीले भने मलाई त्यही थाहा छैन।
होइन, थाहा छैन भने केरा खाना बसिआएर त्यो प्रधानमन्त्रीको कुर्सीमा हो यो बोल्न नहुने शब्द बोलिरहेछन् ओलीले भनिरहेछ। थाहै छैन भनेदेखि त होइन रहेछ नि त। संसद भवन पनि जले होइन, एउटा टोले गुन्डाले बोल्ने भाषा बोले हो कि ओलीले। थाहै छैन भन्ने पनि गृहमन्त्री प्रधानमन्त्री हुन्छन् कुनै राष्ट्रमा। यो त नरसंहार नै हो, नरसंहार नै हो।
नरसंहार
क्षति त पुर्याइयो भनेका छन् भनेपछि संलग्न त प्रचण्ड पनि रहेछन् नि त। सुरक्षा निकायका चाहिँ चारैवटा चाहिँ तपाईँको प्रमुखलाई तान्ने हो, गृह सचिवलाई तान्ने हो, अनि संसद सिङ्गो संसदका सदस्यहरूलाई पनि तान्नु पर्यो। महेश बस्नेतले ओलीको कसरी सुरक्षा गर्छन् भनेर चाहिँ अझै पनि दिवा सपनामा लाग्छन् भने यस्ता मान्छेको बारेमा बहस गर्न मलाई जरुरी छ। सबैजना
युवा सङ्घले गस्ती दिइरहेको छ, एमालेको कार्यकर्ताहरू त्यहाँ एकदम तटस्थ भएर लागिरहेछन्।
ए 23 गते चाहिँ आन्दोलन भइरहेको छ, 24 गते सबै कार्यालय चाहिँ तपाईँको चाहिँ धावा बोलिएको छ।
अनि त्यसरी युवा सङ्घका चाहिँ कार्यकर्ताहरू चाहिँ के डन्डी बियो खेल्न गएको थिए?
कवच हो यति बेला महेश बस्नेत भनेको ओलीको कवच।
ल त्यसो हो भने होइन, कवच भए त्यो थाहै होइन भने माइती घरसम्म एक्लै हिँडेर देखाउनु त।
ओलीले
ओलीले मात्रै होइन, प्रचण्डले पनि देउबाले पनि 50,000को अर्को चाहिँ जनमास गएर सैनिक मुखियालाई चाहिँ घेर्न थाल्यो भने के हुन्छ होला? पागल सम्झिएका छन् यिनीहरूले जनतालाई। हाम्रो तलब खाएर
तपाईँले भन्न खोज्नु भएको यति बेलाको सरकारले कराप झ्याप पक्रिनु पर्यो, ल्याएर उल्नु पर्यो।
होइन, अनि कानुन के का लागि त? सडकमा भनेर भएन भने उनी अहिले कार्यान्वयन चाहिँ लागू गर्ने थलोमा छिन्। बरु ओली, देउबा, यी माकुने बाबुरामहरू सुरक्षित होलान्, सुशीलाको चाहिँ क्याबिनेट सुरक्षित छैन। जिउँदै कुटी कुटी नै मार्छन्। ल गर्छु भनेर आएछ, गर्नु पऱ्यो नि त। त्यो शहीदका परिवारमा गएर सहानुभूति दिएर हुँदैन।
रुनुभयो उहाँले भन्नुभयो मेरो आँखामा त आँसु आयो।
एकछिन न, प्रचण्ड पनि रोकाएको थिए, गएको आँसु देखाएर हुँदैन यहाँ।
उहाँले मातृत्वको भावना राख्नु भएको छ।
गएको सुन्नु न, कहाँको मात्र त।
उहाँले भन्नुभयो तपाईँको छोरा मर्नु र मेरो छोरा मर्नुमा के फरक छ भन्नुभएको छ।
अनि आफ्ना नातिलाई किन नपठाएको अरे सडकमा? त्यति बेला चाहिँ नि यो ठगी छाने भन्ने गृहमन्त्री थियो, जीबी राईलाई 24 घन्टा ठगी छाने, सुन्नु न, रछाने भन्ने, मैले रछाने भन्ने गरेको छु, सुन्नु न, ए रछाने कहाँ मारेर कहाँ फाल्थ्यो जीबी राईलाई भने मैले, पत्रकारले मलाई प्रति प्रश्न गरेका छन्।
रवि लामिछाने, रवि लामिछाने हो, रवि लामिछाने सम्मानित नेता हो उहाँ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ, पूर्व गृहमन्त्री। तर दिल्ली रामलाई पक्राउ गर्नु र केपी ओलीलाई पक्राउ गर्नुमा फरक छ।
ए त्यसो भने मैले कसरी फरक हुन्छ? त्यसो संविधान च्यात नि त। बालेनलाई पनि जिउँदै जलाउँदैछन् नेपाली जनताले, हेर्दै जानु। अबको टार्गेट भनेको यिनीहरू नै हुन्। सिङ्गो मन्त्री परिषद हो त, सिङ्गो मन्त्री परिषद छाड्दैन नेपाली जनताले। अब पर्दा पछाडिबाट त सबै चाहिँ डिजाइन त उही हो त, हो त।
बालेन मन्त्री परिषदमा छैनन्। बालेन
गयो त यो ट्यापे, निर्णय लिने क्षमता छैन धन्धुकारीको भने कसले गरे रहेछ
संसद विघटन गराइदिए, देख्नु भएन? दुईटा स्ट्याटस लेखेको होला संसद विघटन भयो।
हो? त्यति त खुबी रहेछ नि त। अर्को एउटा स्ट्याटस लेखेर अनि जो जो थियो नि त कारबाहीको दायरामा ल्याउन आमै भनेर चाहिँ
भेटघाट गरिराख्नु भएको छ। अस्ति पनि जानुभयो उहाँले बालुवाटारमा भेट गर्नुभयो।
एकछिन हात तरिका तपाईँ यतातिर छोडिदिनुहोस्, बसै बन्द गर्नुहोस् तपाईँ। छलफल भइरहेछ, कुरा भइरहेछ, केराको कुरा भइरहेको छ भने एक्सनमा जान भनेको मैले।
बालेन प्रधानमन्त्री होइन नि त दिल्लीरामजी, तपाईँ किन आक्रोशित हुनुभयो?
अनि तपाईँ होइन, तपाईँ कस्तो कुरो गर्नुहुन्छ भने कि सुन्नुहोस् न, अनि दुईवटा स्ट्याटस हाल्दाखेरि सरकार ढालो भन्नुहुन्छ, दुईवटा स्ट्याटस लेखेर चाहिँ सरकार ढलो, सुशीलाको चाहिँ नेतृत्वमा सरकार बनो भनेर तपाईँ आफै भन्नुहुन्छ।
बालेन प्रधानमन्त्री हो त
अनि अर्को एउटा स्ट्याटस हालेर चाहिँ अपराधीलाई खोरमा हाल भनेर चाहिँ किन भन्न सक्दैन हरामीले? मेरो प्रश्न त त्यो पो हो त। अर्को एउटा स्ट्याटस किन नहालेको अरे भनेको के यो हरामी कपुतले, यो देशद्रोही हो, यो पनि हत्यामा संलग्न छ हो।
बालेन।
बालेन, सेना, यो सिङ्गो सरकार, यो व्यवस्था, यो संविधान र सुशीला कार्की समेत।
तर बालेनको योजना केही बन्दैछ होला है।
एकछिन एकछिन मलाई यो नसुनाउनुहोस् है, यस्ता हरामीहरूका योजना नि देश जलाउने योजना बन्दैछ। राजाको यिनीहरूले अहिलेसम्म दया माया करुणा देखे, अब कठोरता पनि त्यहाँनिर भोग्नका लागि तयार भएर बसे हुन्छ।
ज्ञानेन्द्र शाह कठोर भएर आउँदैछन्,
आउनुपर्छ, समयले गराउँछ त्यो। समयले नै राजा चाहिँ त स्थापित भयो, समयले नै राजालाई स्थापित गर्छ।
त्यो बाटोमा छ अहिले नेपाल।
अब पनि दल दल भन्दै हिँड्नु नि त।
दर्शकवृन्द नमस्कार। यति बेला देशमा जेनजी आन्दोलन पश्चातको राजनीतिक समीकरण नै फेरबदल भएको छ, उथल पुथल मचिएको छ र अब यो देश नयाँ सिराबाट अगाडि बढ्ने अवस्थामा छ। यद्यपि यो जेनजी सरकार, अन्तरिम सरकार, नयाँ सरकार कति सफल हुन्छ हुँदैन, के होला, यसमा सबैको नजर टिकेर बसेको छ। आम नेपाली नागरिकको आज एउटा मात्र सवाल छ, यो सरकारले के देशलाई निकास दिन सक्छ? के वास्तवमा जेनजी आन्दोलनको क्रममा जसरी बर्बरतापूर्ण तरिकाले दमन गरियो, हत्या गरियो, घाइते बनाइयो, ती परिवारले न्याय पाउलान्? के हुन्छ? अहिलेको सरकार जेनजीले बनाएको सरकार हो, युवाहरूको समर्थनबाट आएको सरकार हो, सक्षम छ त? हामी यिनै सेरोफेरोमा आज संवाद गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, मेरो छेउमा हुनुहुन्छ निकै चर्चित अनुहार, तपाईँहरूको प्रिय पात्र पनि। उहाँले राजनीतिक समसामयिक विषयमा आफ्नो स्पष्ट धारणा राख्नुहुन्छ, दिल्ली राम खनाल दाई हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ, आजको विषयवस्तुलाई उहाँबाट बुझ्ने प्रयास गर्छौँ। दाई स्वागत छ।
हजुर धन्यवाद।
दाई, जेनजी आन्दोलन पश्चातको जुन परिवेश देखिएको छ, समीकरण जसरी देखिएको छ, अहिलेको अवस्था देखिएको छ, सबभन्दा पहिलो कुरो त जेनजी आन्दोलन पश्चातको अहिलेको सरकारको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ?
मुख्य कुरो अहिलेको सरकार यो सरकारै होइन, यो सरकार होइन, यो सरकारको पछाडि सेना छ।
यो सरकार होइन, के भन्नुहुन्छ तपाईँ?
मैले, उहाँ मेरो मित्र पनि हुनुहुन्छ अर्जुन गेवालीजीको भाषालाई पैँचो लिएर मैले बोल्नु पर्दाखेरि यो सेना नेपाली सेना नै होइन।
के भन्नुभएको तपाईँले?
सुन्दै जानुहोस्, अब नेपाली सेना होइन, यो सेना नेपाली सेनै होइन।
नेपाली सेना होइन रे,
जुन दिनदेखि राज्यले आतङ्ककारी घोषणा गरेको माओवादीलाई यो सेनामा चाहिँ तपाईँको जुन समायोजन गरियो नि, त्यो दिनदेखि यो जनमुक्ति सेनामा रूपान्तरण भइसक्यो। र
नेपालको शान, नेपालको शान हो सेना।
कहाँको सान अब यहाँ सुन्दै जानुहोस्, होइन यो होइन जनमुक्ति सेनामा रूपान्तरण भइसक्यो।
कस्तो तपाईँले जनमुक्ति सेनाको संज्ञा दिइराख्नु भएको छ?
र विशेष गरी यो जनमुक्ति सेनामा रूपान्तरण भइसके पछाडि युएन भनेको चाहिँ संयुक्त राज्य अमेरिकाको लागि मात्रै काम गर्ने हो। उसले जुन चाहिँ उथल पुथल गराउँछ नि, जस्तो बङ्गलादेशमा गरायो, श्रीलङ्कामा, पाकिस्तानमा गरायो, अनि यहाँ पनि गरायो नि त है। त्यसको पछाडिको चाहिँ रहस्य हेर्ने हो भने जस्तो बालेन केन्द्रबिन्दुमा आउँछ।
बालेन
बालेन यहाँनिर मैले चाहिँ ट्यापेन्द्रे भन्ने गरेको छु र ऊ मेयर।
काठमाडौँ महानगरपालिकाको मेयर साहब।
अब यो मान्छेले चुनाव जितिसके पछाडि तपाईँको त्यति बेलाको तस्बिर भाइरल भएको थियो। तत्कालीन चाहिँ नि तपाईँको चाहिँ सेनाका प्रधान सेनापति प्रभुराम शर्मासँग के को चाहिँ मिटिङ भयो र अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्तित्वले भनिरहँदाखेरि के भन्ने कुरो आयो भने यो चाहिँ तपाईँको चाहिँ नि सेना ब्याकमा बसेर जेनजी अबोध बालबालिकालाई चाहिँ तपाईँको दुरुपयोग गरेर विभिन्न चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ संरचना ध्वस्त पार्दाखेरि सेना मौन बस्यो हो। अनि सेना मौन बस्यो र विशेष गरी फेरि मैले अर्जुन गेवालीजीलाई नै सम्झेँ र जनमुक्ति सेना युएनको लागि काम गर्ने जनमुक्ति सेना र विशेष गरी भारतको चाहिँ तपाईँको चाहिँ नि मानार्थ सेना, यिनीहरूले आफ्नो रणनीति स्वार्थ पुरा गर्नको लागि यो चाहिँ नि हाम्रो देशलाई चाहिँ एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ उथल पुथल गराएर होइन, अनि यहाँको सेनालाई पनि तपाईँको सरेन्डर गराएर, सेना कसरी सरेन्डर हुन्छ भने अब यहाँ सुन्दै जानुहोस्। नितान्त देश र जनताको लागि त यो सेनाले कामै गरेन। विशेष गरी चाहिँ तपाईँको सच्ची शमशेर जबरा सेनापतिबाट रिटायर्ड भएपछि होइन, तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ माओवादी हिंसा चल्यो मुलुकमा 10 वर्षसम्म। अनि कतिपय पुस्तकै आइसके नि होइन, धेरैले चाहिँ बोलिसके मिडियामा, यो त मैले आरोप लगाएको होइन। चौकी आक्रमण गरेर चाहिँ सेनाको ब्यारेकमा छिर्थे अरे माओवादीहरू, त्यो पनि समाचारहरू आए अब सञ्चार माध्यममा। र आफ्नो सेनाको परमाधिपतिलाई मध्यरातमा चराचुरुङ्गीलाई पनि लखेट्नु हुँदैन भन्छौँ, तपाईँको दरबारबाट अपमानजनक ढङ्गले निकाल्दाखेरि यो सेना मौन बस्यो। त्यसो भए हुनाले यो सेनालाई नेपाली सेना मान्न म चाहिँ सक्दिनँ। र तपाईँले विशेष गरी भन्नुहोस् न, जेएनजीका ती नानी बाबुहरू चाहिँ तपाईँको चाहिँ जुन ठहरै भयो गोली लागेर, त्यो परिवारको जुन तपाईँले चाहिँ सम्बोधन हुन्छ न्याय पाउँछन् भन्नुभयो। 46 सालमा पनि यिनै हरामीहरूको पछाडि लागेर जिन्दाबाद मुर्दाबाद भन्ने ती शहीदका चाहिँ परिवारले अहिलेसम्म न्याय पाएको छैन हो। त्यो 10 वर्ष चाहिँ तपाईँको चाहिँ धनयुद्धमा हिँडेका ती गरिबका छोराछोरीका चाहिँ धनयुद्ध यिनीहरूले भनेर मान्छु र म
धनयुद्ध होइन, जनयुद्ध। जनताले गरेको जनयुद्ध, प्रचण्डले भन्छन्।
कहाँबाट उनले प्रचण्डका कुरा नै पत्याउँदै हिँड्नुहुन्छ तपाईँ?
सर्वहाराको नेता हो, नेपालको कम्युनिस्टलाई चाहिँ नि त्यत्रो उचाइमा लगेको नेता हो।
ए एकछिन एकछिन, अहिले सुन्नु न, कम्युनिस्ट यी कम्युनिस्ट नै होइनन् भने यी त विशुद्ध आतङ्ककारी हुन् नि। आतङ्ककारी र कम्युनिस्ट फरक हुन्। अपवाददेखि बाहेक आतङ्ककारीको अर्को नाम भनेकै कम्युनिस्ट हो, यो कुरो प्रश्न हुनुहोस् तपाईँ। र यिनीहरूको सम्बन्ध संयुक्त राज्य अमेरिकासँग छ। विश्वभरिको चाहिँ आतङ्ककारी चाहिँ तपाईँको चाहिँ संस्थाहरूलाई प्रमोट गर्ने नै अमेरिका हो। यो त हामीले सतहमा देखेका छौँ नि, होइन र? अनि त्यो हिसाबले यिनीहरू कुन हिसाबले कम्युनिस्ट भए? अनि कृष्णबहादुर महराले चाहिँ तपाईँको चाहिँ एमएससीमा हामी तपाईँहरूको विरुद्ध काम गर्ने छैनौँ भनेर पत्र लेखेर त आइसक्यो त। र अब यो सँगसँगै अहिले अमेरिकामा बस्ने एकजना टङ्क दाहाल भन्नेले भिडियो बनाउँछन् होइन, तिनको निकै भाइरल पनि हुन्छ। र तिनले पनि जानेर होस् या नजानेर ती पनि काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ अमेरिकी गुप्तचर संस्था रसँग आपत, माफ गर्नुहोला, सिआइएसँग सम्बन्ध हुनुपर्छ। त्यो मेरो एकदम गम्भीर आशंका छ यसमा। किन भन्दाखेरि उनले भर्खरै सार्वजनिक गरेको भिडियो तपाईँले हेर्नुभयो कि हेर्नु भएन? यिनले कतिपय भन्ने कुरा होइन, सेनाले उनले त सेनालाई बचाउने हिसाबले भनेका छन्।
सेनाले किन बोलेन, बचाएनन्?
मैले त नि सिङ्गो नेपाली सेना सङ्गठनलाई मैले अपमान गरेर बोलिरहेको छैन। सेना यो राष्ट्रको मेरुदण्ड मैले बारम्बार भनिरहेको छु। त्यो भए हुनाले उनले के भन्यो भने जति पनि चाहिँ तोडफोड भयो होइन, सारा चाहिँ आगजनी भयो नि त, यो त हिंसा हो नि त, एक किसिमको हत्या हो, हिंसा हो।
हो।
त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन छ नि, त्यो मास्तिरपट्टिको त्यो जुन वाणिज्य ब्याङ्क भएको चाहिँ त्यो यतापट्टिको भाग छ नि, त्यहाँ दुईवटा ट्याङ्कर छन् डिजल र पेट्रोलका, 30-30 हजार लिटर क्षमताका भनेर उनले भने। त्यहाँ आगलागी भइदिए भए के हुन्छ भन्छन्। 9 अक्टोबर 9 देखि अर्को जेन्जीको आन्दोलन भनिरहेछन् भनेपछि त्यहाँ विस्फोट गरा भनेर सूचना दिए हो कि त्यो टङ्क दाहाल भन्ने मान्छेले भन्नुहोस् त। भनेपछि यो देशलाई चाहिँ नि तपाईँको के छ भन्दाखेरि यी यस्तै त्यहाँ विस्फोट भन्दा त्यहाँ तपाईँको धेरै जनधनको क्षति हुन्छ नि, अकल्पनीय क्षति हुन्छ भनेपछि त्यहाँ ठोकाइ भन्न खोजे हो। अब त्यो बेलामा अब यो 9 तारिकमा भनिएको चाहिँ नि आन्दोलनको लागि सेनाले पूर्व तयारी कस्तो गरेको छ, यो प्रश्न त उठ्यो नि। अब
ए तपाईँलाई मैले सिधै सोध्न खोजेको, यो जेनजी आन्दोलन जसरी अगाडि बढ्यो है, कसैले पनि सोचेको थिएन यो खालको चाहिँ आन्दोलनले गति लिएला र यो खालको परिवर्तन होला भनेर।
होइन हामीले यसरी पनि बुझौँ न, नेपालको सुरक्षा निकाय कहाँ चुक्यो? यो त अब अहिले दुर्गा प्रसाईले पनि भनिरहेछन्, अरू अरूले पनि भने बालेन्द्र शाहको घर यहीँ हो होइन। त्यो दिन चाहिँ तपाईँको भारतीय सेनाका चाहिँ तपाईँको चाहिँ दुई तारे जर्नेल नै आयो भन्ने कुरो आइसक्यो। के का लागि आयो त भनेपछि यहाँ चाहिँ भारतीय सेना र अमेरिकी सेना चाहिँ यहाँ संयुक्त रूपमा ल्याउनको लागि र त्यो आउन साथ चाइनाको पनि अहिले राम्रो प्रविधि छ, त्यो हामीले अस्ति भारत र चाहिँ पाकिस्तानको लडाइँमा उसको प्रविधि देख्यौँ होइन। उसले त त्यो जबकि बङ्गलादेशबाट तपाईँको चाहिँ तैनात 8,000 सेना झारिदिन्छौँ भनेको थियो अरे, 8 हो कि 10,000। अमेरिका तपाईँको सेनाको मुख्यालयमै गएर है राजदूतले नि भने यो कुरो, यो त आइसक्यो नि त मिडियामा। भनेपछि अमेरिकाले पनि सेना यहाँ ल्याउने अनि भारतले पनि यहाँ ल्याउने, हेर्नुहोस् है। अनि त्यो हुँदाखेरि त्यहाँबाट जब उनीहरूका चाहिँ फाइटरहरू उड्न थाल्छन् नि, उसले त्यो श्रवणको भरमा चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्न सक्ने प्रविधि अहिले चिनले विकास गरेको रहेछ। भनेपछि उनीहरूको टकरामा हामी पर्ने भयौँ कि अब यो सेनाका नेतृत्वले यो एकदम गम्भीर चाहिँ गल्ती गरिरहेछन्, यो बुझ्नै सकेनन्।
ए जेनजी आन्दोलनको सुरुवात फ्रस्ट्रेसनबाटै भयो नि त। यो यिनीहरूले गर्न सकेन, यिनीहरूले देशलाई खोक्रो बनाए, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले देशलाई लुटेर खाए, त्यहीँबाट सुरु भयो यिनीहरू,
होइन, अहिले पनि यो चाहिँ आन्दोलनलाई रोक्ने हो भने होइन, देशलाई लुटेर खाए भ्रष्टाचार गरे भन्दा देशै बेचिसके। यहाँ त भ्रष्टाचारको त सामान्य कुरा हो, देशै बेचिसके नि।
देश बेचिसके।
एमसिसी जस्तो तपाईँले माओवादीको कुरा गर्नु प्रचण्डको, अनि अहिले युवा पुस्तामा जानुपर्छ भन्ने कुरो जुन आयो नि, लेखनाथ नेउपाने त माओवादीको चाहिँ युवा पुस्ताकै नेता मानिन्छ नि त हो। के बोले उनको त भिडियो सुरक्षित छ नि, अन्तर्वार्ता क्रममा एमसिसी पास गऱ्यौ भने के हुन्छ, तपाईँहरूको पार्टीले गर्छ भन्दा प्रचण्डले त्यो गर्नुहुन्न, पास गर्नु भएछ भने जुत्ता हान्छु म भने हो कि होइन, जुत्ता हानेर देखायो अहिलेसम्म। यी सब सडाउ बिकाउहरू हुन्। यिनीहरूले चाहिँ नि तपाईँको राजनीतिक पद, पैसा र पावरका लागि यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ देशै बेच्ने रहेछन् भन्ने त त्यो लेखनाथ नेउपाने जतिका नेताले प्रमाणित गरे, गगन थापाहरूले प्रमाणित गरिसकेका छन्।
देशलाई कसले यो अवस्थामा पुर्यायो ठ्याक्कै भन्नुहोस्,
देशलाई त अवस्था पुर्याउने भने त यिनीहरू नै हुन् नि।
को को नाम किटान गर्नु चाहन्छ?
जस्तो कति सालदेखिको बिजारोपण गर्ने तपाईँको चाहिँ नि
लोक गणतन्त्र आइसकेपछि भनौँ न,
यी सबै हुन्।
यहाँ गणतन्त्र भनेको त जनताको हो, नागरिकको हो, होइन?
नागरिक को हो भने
गणतन्त्र आइसके पश्चात देश बिगार्ने पात्रहरू को को?
होइन नि, नबिगार्ने चाहिँ को भनेर खोजौँ न। अब
नबिगार्ने चाहिँ को हुन्?
नबिगार्ने चाहिँ को हुन् भन्दा खोइ कोही पनि देख्दैन, सबै बिगार्नेलाई नि भोट हाल्छन्। बिगार्नेकै पक्षमा कुदै पछाडि त अनि को चाहिँ होइन भनौँ न। अब ल भन्नुहोस् त,
कसैले काम गरेन यत्रो वर्षमा?
गरे आए, कामै नगरे त होइन नि त, तर हाम्रो लागि गरेनन् कि देश र जनताको लागि गरेनन्।
कोही पनि त्यस्तो नेता आएनन्? कसको लागि गरे?
जुन शक्तिले यिनीहरूलाई ठाउँमा पुर्याए उनीहरूकै लागि गरिरहेछन्। यो त प्रश्न छ नि। एमसिसी के तपाईँको लागि चाहिएको थियो, मेरो लागि चाहिएको हो। अनि त्यही एमसिसीको मतियार होइन, तपाईँको चाहिँ कुलमानलाई अहिले ऊर्जा मन्त्री किन बनाइयो? अनि त्यही सेनाले चाहिँ तपाईँको चाहिँ हामीले एमसिसीलाई अनुमोदन गरेका छैनौँ भन्दाखेरि अमेरिकन एम्बेसीले चाहिँ दूतावासले चाहिँ परिपत्र जारी गरे हो कि भने सेना पनि संलग्न छ। धरापमा तपाईँ हामी जस्तो एलिट वर्ग छ उसलाई केही हुँदैन, किनभने 10 वर्ष चाहिँ तपाईँको त धनयुद्ध हुँदाखेरि कुनै पनि तपाईँको चाहिँ उद्योगपति, व्यापारी, व्यवसायी उपल्लो तहका जुन 60-65 परिवार छ, कसैलाई केही गरेको उनीहरूका उद्योगमा आगजनी तोडफोड गरेको केही रेकर्ड छ? गरेनन् नि, किनभने उनीहरूसँग पैसा छ, पैसा चन्दा दिन्थे, आफू सुरक्षित हुन्थे। अनि त्यस पछाडि चाहिँ भनेको तल्लो वर्गकालाई कि जन दे कि धन दे, धन हुँदैन थियो, जन दिनु पऱ्यो, सेना प्रहरीको चाहिँ निशानामा पर्थे हो। तपाईँ हामी धन्न कसरी बाँचिरहेका छौँ कि यो देशमा? अनि त्यो माथिल्लो वर्गलाई पनि राष्ट्रको खासै मतलब हुँदैन र त्यो तल्लो वर्गको लागि पनि कुन व्यवस्था आओस्, राजा आउन् कि जाउन्, सैनिक शासन लागोस् कि नलागोस्, काङ्ग्रेस आओस् कि माओवादी आओस्, के सरकार, कमसेकम दिनभरि दुःख गरेर बेलुका चाहिँ आधा एक किलो चामल किनेर लिएर घरमा गएर पकाएर खान पाए हुन्थ्यो। त्यो स्थिति छ देशको। अनि त्यो तपाईँ हाम्रो वर्गलाई चाहिँ चाहियो कि देश कहाँ जाने तपाईँ हामी? उनीहरू त यहाँ चाहिँ तपाईँको गड्याङगुडुङ भयो भनेदेखि त हुन्डी सुन्डी गरेका छन्, विदेशमै चाहिँ लगानी प्रशस्तै छ, उतै जान्छन् बस्छन्। तपाईँ हामी के गर्ने?
अब के त त्यसको निकास के हुन्छ?
होइन, निकास त अब अहिले पनि चाहिँ दलहरूले दम्ब देखायो भने पहिले जस्तो मैले यो कुरो अहिले पनि भनिदिनुपर्छ, जस्तो सद्दाम हुसेनलाई खुब राष्ट्रवादी बनाइयो, त्यो 68मा राज संस्था फालियो, उसलाई राष्ट्रवादी बनाइयो। राष्ट्रवादी बनाइसके पछाडि उसको बाथ भन्ने पार्टी थियो, चुनाव पनि अद्यावधिक भइरहन्थ्यो, चुनाव भइरहन्थ्यो, 99.99% चाहिँ सद्दामले मत ल्याएकै पनि हो नि। र त्यहाँ पछि चाहिँ फक्सवार जुन भयो, 6.5 लाख चाहिँ मानिस मरेका छन् इराकी। को मरे त 6.5 लाख भन्दाखेरि जुन उसका बाथ पार्टीका चाहिँ सक्रिय सदस्य थिए। अब अहिले चाहिँ जुन अमेरिकाले चाहिँ यहाँ मेरो सेना उतार्छु भन्ने धम्की दिइरहेको छ नि त, कथम कदाचित ऊ आउन यहाँ सफल भयो भने सबै चाहिँ यो चाहिँ जुन सन्दुक रोहित, महावीर पुन, अनि यो अहिलेको चाहिँ सञ्चार मन्त्री भनाउँदा के खरेल अरे जगदीश खरेल, अनि यहाँ बुद्धिजीवी आदि इत्यादि को को छन् लिस्ट, उनीहरूसँग सबै हुन्छ। पहिले चाहिँ सिद्ध्याउँछ उनीहरूलाई, उनीहरू घानमा पर्छन्, किनभने पोल खोल्ने भन्ने डर हुन्छ। अनि जेनजी त बिचरा यिनीहरूलाई के थाहा, बिचरा सिँगान पुस्न जान्दैनन्, अनि यिनीहरूले तोडफोड गरे। यो त मैले बिहान पनि भनिदिएको थिएँ एउटा संवादमा, यो कतै चाहिँ नि त्यो जुन मास्क लगाएकाहरू त्यो नचिनिने जुन छन् नि, त्यो त तपाईँको चाहिँ सबै सेनाको चाहिँ तपाईँको चाहिँ बहालवाला सेनाका चाहिँ तपाईँहरू सिपाहीहरूलाई तपाईँको चाहिँ त्यो ड्रेसमा त पठाइएको थिएन, घुसपेट सेनाबाटै भएको थियो कि थिएन। नत्र आँखा अगाडिको सिंहदरबार जलाउँदाखेरि आदेश पाइन भनेर बस्ने नपुंसक पनि सेना हुन्छ दुनियाँमा कहीँ? ल भन्नुहोस् त।
सेनाले जनतालाई सघायो, सेनाले जनता नसघाएको भए अझ थुप्रो जनताहरू मर्न सक्थे।
मर्छन् त, एकछिन एकछिन मर्छन्, सुन्नु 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 एकछिन,
प्रहरी प्रशासनले घात गर्यो, जनतालाई ताकी ताकी गोली प्रहार गर्यो, त्यो त मान्नुहुन्छ नि।
त्यसो भने त्यसको पनि छानबिन गरौँ त, अन्तर्राष्ट्रिय स्तरको चाहिँ विशेषज्ञ ल्याएर छानौँ त, प्रहरीले गोली कहाँ हानेको छ, यी कुरा पनि आइसकेका छन्।
प्रहरीले गोली हानेको त प्रशस्त छ नि,
होइन, त्यो त 24 गते प्रहरीले गोली चलायो, 23 गते कहाँ गोली चलाएको छ प्रहरीले?
23 गते नै हानेको हो नि,
प्रहरी सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ मैले भन्दैछु, सेनाले अहिले पनि यो चाहिँ तपाईँको चाहिँ आगजनी गर्ने, तपाईँको जनता मर्छन् भन्नु पनि, देशको चाहिँ तपाईँको चाहिँ केन्द्र सिंहदरबार जलाउने ती नेपाली जनता हुन्। नेपाली तपाईँले जलाउन सक्नुहुन्छ? तपाईँको आफ्नो घर, तपाईँको आफ्नो प्रशासन तपाईँ जलाउन सक्नुहुन्छ?
कसैले आँट गर्दैन।
अनि त्यो आँट कसले गर्यो? त्यो नेपाली नै होइनन्। अनि त्यो होइन, सुन्नुहोस्, गैर नेपाली, सुन्नु न, त्यही त मैले भनिरहेको छु, गैर नेपाली जनताले हाम्रो चाहिँ तपाईँको राष्ट्रको सिंहदरबार, अदालत जस्ता चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको भौतिक संरचना जलाउँछन् भने मर्छन् तिनीहरू, मार्नुपर्छ।
अनि त्यो गलत भयो, त्यो गलत भयो। सिंहदरबार जल्नु, सर्वोच्च जल्नु गलत भयो,
के केरा खान बोके अरे बन्दुक र राइफल सेनाले? के भन्न खोजे? बन्दुक केका लागि चाहिँ बोके हो?
सेना चुक्यो त्यहाँ।
के चुकेन त्यो भन्नुपर्छ। ल, अहिलेको सेनापतिलाई मैले प्रश्न गरेँ, भोक लाग्छ? भोक लाग्दा खान्छ होला नि त अन्न। अनि के सुरक्षा समितिको सिफारिस चाहियो तिमीलाई? ल भात खा है सेनापति भनेर लेखिदिनु पर्ने? तिर्खा लाग्छ होला नि त, पानी पिउनको लागि के सुरक्षा परिषदले सिफारिस गरिदिनुपर्छ? अनि बेलुका जाँड पनि खान्छौ होला, अनि तिमीलाई त्यो खाना पनि ल खा भनेर सुरक्षा समितिले सिफारिस गर्नुपर्छ? आफै हुने कुराहरू त हुन्छ नि त।
ठिक छ, त्यो कुराहरू तपाईँले भनेको कुराहरू पनि
चुकेकै हो, नेपाली जनताको करबाट पालिएको सेना होइन। तपाईँको चाहिँ नि विदेशी चाहिँ गैर नेपाली नागरिक आएर तपाईँको चाहिँ नि देशमा आगजानी गर्छन् भने त्यो बन्दुक केका लागि? बन्दुक केका लागि राज्यले खर्च गरो? यसको लागि त तपाईँको चाहिँ नि सेनामा बजेट जसले पठाए ती चाहिँ पठाउने चाहिँ देउबा सरकारका पालामा, प्रचण्डका पालामा, बाबुरामका, माकुनेका, झलनाथका, ओलीका होइन लगायत चाहिँ जो जो आए 46देखि अहिलेसम्मका यी सबैलाई चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउनुपर्छ।
सेना आफै धनी छ, सेनासँग आफै स्रोत साधन बढी छ, देशै सेनाको हो नि, देशको अल्टिमेटम पावरै सेना हो,
होइन, देश हो, यो कुरो यही मिलेन तपाईँको र मेरो। यदि देशकै त तपाईँको चाहिँ सेना चाहिँ ऊ हो भने है,
अन्तिम बिन्दु त सेना हो, सबैले
यसरी सिंहदरबार चाहिँ होइन होइन भर परियो त मेरो देशको मुटु जलो भने के?
भर पर्ने त सेना हो। अन्त्यमा
तपाईँले अझै कुरो बुझ्नु भएन। मेरो देशको चाहिँ जनता मरे, ती लालाबारो अनागमा मरे
कसले मार्यो त्यो प्रश्न त्यो हो के आजको दिनमा।
हो, यो त सेनाले मारो
अचम्म कुरो गर्नु
हो नि। तपाईँको चाहिँ प्रहरीलाई सरेन्डर गरेर लाग्यो कसले? ल भन्नुहोस् त। अहिले पनि मैले भनिरहेको छु, त्यो चाहिँ त्यो के गुरुङ अरे, त्यो जेन्जीको नाममा अर्को एउटा घुसपैठिया छ नि, हो, सुदन गुरुङ र बालेन शाहलाई अहिले पनि आजकै मितिमा नेपाली सेनाले नियन्त्रणमा लिएर बङ्करमा हालेर तपाईँको चाहिँ नि नुनचुक दलेर चाहिँ तपाईँको चाहिँ छाला तारा नुनचुक दलेर ल भन कसको के के हो भनेर चाहिँ अझै पनि तपाईँको चाहिँ नियन्त्रणमा लिँदैन भने यो चाहिँ तपाईँको चाहिँ आन्दोलन जुन भनिन्छ नि अर्को, यो पुरा अझै भड्किने सम्भावना छ।
सुदनजी,
अनि त्यो अझै अपूरणीय क्षति हुने सम्भावनालाई नकार्न सकिन्न। त्यो बेला सेनाले के गर्छ? 50,000 जति चाहिँ तपाईँको चाहिँ मान्छे लिएर ल गए, सैनिक मुख्यालय घेर्न। अनि प्रहरीले जस्तै अब सेनाले चाहिँ सरेन्डर गर्यो भने के हुन्छ? यो सैनिक नेतृत्वले बुझिया छ? जनता मर्छन् अरे, कुन हिसाबले जनता मर्छन् नेपाली जनता?
मारे भुटिए ठाडै सडकमा भुटिए, टाउकोमा गोली हान्यो, छातीमा गोली हान्यो,
होइन, त्यो त सुन्नु न, त्यो त सुन्नु न हो। अनि प्रहरीले टाउको र छातीमा गोली हान्छ, ल त्यो किसिमको होइन, त्यो छन्।
देखियो क्यामेरामा कैद छ, हामीसँग पनि प्रमाण
ल त्यसो गरौँ नि त, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, विशेषज्ञलाई चाहिँ तपाईँको चाहिँ त्यो छानबिनको जिम्मा दिउँ। कुन एङ्गलबाट चाहिँ तपाईँको चाहिँ गोली हान्दाखेरि यहाँ तपाईँको निधारमा अनि यहाँ छातीमा लाग्छ
छैन। त्यो त तपाईँलाई माने पनि नमाने पनि त्यो प्रशस्त भिडियोहरू छन्, प्रहरीले गोली चलाएको, सशस्त्रले गोली चलाएको, त्यो स्पष्ट हाम्रो आँखा, हामी आफै पनि एउटा प्रत्यक्षदर्शी हो, त्यहाँ गोली हानेको छ।
होइन। मैले अझै सुन्नु मैले अझै पनि नबुझेको कुरो के, द्वितीय विश्वयुद्धमा चाहिँ तपाईँको चाहिँ नि फालिएका 303 बन्दुक चाहिँ नेपाल प्रहरीलाई दिएको थियो, नेपाल प्रहरीको हातमा थियो। हेर्नुहोस् अब होइन, इन्सास एसएलआर त पछि आए।
इन्सास छ, एसएलआर छ।
अब तपाईँको के भइदियो भन्नुहुन्छ भन्दाखेरि त्यो 303ले करिब करिब चाहिँ तपाईँको चाहिँ 10 वर्षसम्म माओवादीसँग चाहिँ भिडेकै हो नेपाल प्रहरी। 10 वर्ष भने जोक होइन कि। अब मलाई तपाईँ बताइदिनुहोस्, 2 दिनमै सरेन्डर गर्छ प्रहरीले, 1.5 दिनमा?
सेनाले नै नसकेपछि के गर्छ त?
हो, सेना त्यहीँ चुको।
तर
र यो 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 चाहिँ मैले त फेरि पनि भन्छु,
होइन, तर सेनाले जनतालाई साथ दियो, जनतालाई नरसंहार गर्यो, सेनाले नरसंहार नहोस् भनेर उसले सघायो।
जनतालाई होइन, जनतालाई होइन, जनतालाई पनि साथ दियो होइन। तपाईँले अझै बुझ्नु भएन मिश्राजी, अझै बुझ्नु भएन है। जनतालाई कहाँ सघायो भने देशको चाहिँ तपाईँको चाहिँ संसद भवन जलाउने नेपाली जनताले जलाउँछन्, त्यो कल्पना गर्न सक्नुहुन्छ? ल भन्नुहोस्।
फ्रस्ट्रेसन थियो जनतामा, आक्रोश थियो नेताहरूप्रति, यो मन्त्रीहरूप्रति, यो दलप्रति।
कहाँ थियो? एकछिन एकछिन यसो गरौँ न, 62-63को आन्दोलनमा हो, त्यो त चाहिँ 19 दिन चले हो नि त। अनि 19 दिन आन्दोलन चल्दाखेरि जले संसद भवन जले, सिंहदरबार जले, सर्वोच्च जलो
खै महेन्द्रको शालिग ढालियो, पृथ्वीको शालिग ढालियो, राजदरबारहरूलाई चाहिँ नि नरसंहार गर्ने खालको अवस्थामा पुग्यो,
होइन नि? त्यो त होइन, त्यो त पृथ्वीनारायण यस्तो भयो नि त, त्यो त यो देशलाई यो चाहिँ रसातालमा पुर्याउनु थियो र चाहिँ पृथ्वीनारायण शाह र महेन्द्रका साली ढालियो नि त। त्यो तपाईँले के लाग्छ? तपाईँले पृथ्वीनारायण शाहका होइन, अनि पृथ्वीनारायण शाहको शालिग महेन्द्रको शालिग चाहिँ ढाले भन्नुभयो तपाईँ।
दरबार हत्याकाण्ड भयो।
त्यो राजाहरूको त शालिग ढालिएकै थिएन, त्यो नेपालको चाहिँ अस्तित्व र सतीत्व ढालिएको थियो। ल हेर्नुहोस् अब,
खै त अहिले पनि बिपीका चाहिँ शालिग ढालिएका छन्, के अरे मदनका शालिग ढालिएका छन्। अहिले त आरोप के लागिरहेको छ भने राजावादीहरूले, तपाईँ त आस्था पनि राख्नुहुन्छ राजावादीमा, राजावादीहरूले यो सबै वितरणा मचायो भनेर आरोप लागिरहेको छ।
त्यसो भने चाहिँ छानी छानी एरेस्ट गरेर कारवाही गर्नु पऱ्यो नि त। यदि राजावादीले त कुकर्म गरेका हुन् भने होइन, मैले के भनिरहेको छु भने यो कसले भने, यो आयो कसले भन्नेको हो
जेनजीको नाममा राजावादीले घुसपैठ गरे भन्छन्, भनिरहेछन्। तपाईँले सुन्नु भइरहेन नि, शीर्षस्थ नेताहरूकै आवाज सुन्नुहोस् न।
है, भन्ने चाहिँ होइन, यी पनि नेता हुन्
माओवादीका नेताले भनिरहेछन्, एमालेकाले भनिरहेछन्, कङ्ग्रेसले भनिरहेछ,
है। त्यो त त्यसो भने उनीहरूकै कार्यकर्तालाई घुसपेट गराइयो। मैले त सेना घुसपेट भयो भनिरहेको छु। उनीहरू नि अब चाहिँ एकले अर्कालाई आरोप लगाउँछन् भनेदेखि त अब मौरी जस्तै टोकाटोक गरेर मर्छन्, रानी गुलाबी मौरी होइन।
राजावादीले फाइदा उठायो भनिरहेछन् है।
कुन चाहिँ राजावादीले उठाए त प्रमाण चाहियो नि त। मैले के भने कुनै पनि राजाले चाहिँ राजावादीका नाममा त्यहाँ चाहिँ अराजक मचाउनेले त छानी छानी कारवाही गर भनिरहेको छु मैले।
तपाईँको योजना हृदयेन्द्र देव शाहलाई ल्याएर सत्तारोहण गराउने भन्ने छ,
छैन छैन।
छैन? सेनाले धेरै प्रयास गरे सेप्टेम्बर 11 को दिनमा चाहिँ ज्ञानेन्द्रलाई ल्याएर चाहिँ राख्ने कुरा थियो।
ए त्यो त चाहिँ तपाईँको 58मा राजा वीरेन्द्रको चाहिँ वंशनाश जसरी भएको थियो नि, हो यहाँ अर्को 58 घटाउने चाहिँ योजनामा रहेछ नि त सेना। त हामीले अब त्यसरी बुझ्नु पऱ्यो नि त। सिंह
ज्ञानेन्द्रलाई राख्नको लागि राजावादीहरू सक्रिय रूपमा लागिरहेका थिए।
होइन
ज्ञानेन्द्र शाहीले त स्ट्याटस लेखेका थिए है, केही अब सकारात्मक हुँदैछ।
एकछिन एकछिन, ए त्यो त्यस्तो देशद्रोहीको मसँग कुरा गर्ने, त्यस्ता पाखण्डीको सुन्नु सुन्नु सुन्नु, त्यस्तो पाखण्डीको कुरा तपाईँले मसँग किन गर्नुभयो?
सेप्टेम्बर 11 तपाईँलाई याद छ होला, सुशीला कार्की प्रधानमन्त्री बन्नु पूर्व ज्ञानेन्द्र अब सत्तारोहण गर्दैछन् भन्ने राजावादीहरूमा खुसीको लहर थियो।
ऊ पनि क्याबिनेटमा जान खोजिरहेको थियो, सुन्नुहोस्। होइन, खुसीको लहर त अब कुन राजावादीमा थियो त्यसको म जिम्मेवारी लिन्न, म ठेक्का पनि लिन्न त्यसको। तर मैले के आग्रह गरेँ भने तपाईँले ज्ञानेन्द्र शाहीको जुन कुरा गर्नुभयो नि, उसको होइन, उसको चाहिँ तपाईँको चाहिँ के भनिरहेको छ थाहा छ?
उहाँले स्ट्याटस लेख्नुभयो, पछि डिलिट पनि गर्नुभयो सायद।
अहिले जेन्जीका यी नानी बाबुहरूले कुरो नबुझिकन प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको कुरो गरिरहेछन्। राप्रपाको चाहिँ एजेन्डा त्यही छ। अनि प्रत्यक्ष कार्यकारी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो जुन सङ्घीयतामा यो आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता भनेको छ नि, यो केही बुझ्नु भएको छ? यो यिनै चाहिँ नि तपाईँको चाहिँ नि युएस एड लगायतका चाहिँ यस्तै चाहिँ तपाईँको हड्डी खाने कुकुर गरेर भुक्ने भाषा हो। ती बिचरा अब बालबालिकालाई त अब केही नभनौँ होइन, तिनीहरू बुझ्या नि छैनन्। तर बुझी बुझी यसो भन्ने त तपाईँको चाहिँ नि त्यो अन्न खाने त होइन नि त्यो त भुस्या कुकुरले बोल्ने भाषा बोले हो नि।
अब हामी सेप्टेम्बर 8 मा जाउँ है, सुन्नुहोस् है।
अब तपाईँको सुन्नु न, अब तपाईँको चाहिँ के छ भन्दाखेरि आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता भनेपछि केन्द्रबाट हामी आजदेखि छुट्यौँ भनेर चाहिँ बहुमत त्यहाँको चाहिँ तपाईँको चाहिँ विधायकहरूले निर्णय गरे पनि सकियो, देश त विखण्डन भयो नि। सोभियत महासङ्घ त्यही भएको, योगेशले हामीले प्रत्यक्ष देखाएको छौँ नि त। अनि कार्यकारी अधिकार प्राप्त चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुख भयो भने के हुन्छ थाहा छ? अनि यो राष्ट्र नि मैले आजदेखि फलाना राष्ट्रलाई यति वर्ष चाहिँ दिएँ भनेर त सकियो त। अनि के गर्ने अरे त्यो बेलामा? अनि ती नानी बाबुको चाहिँ एजेन्डा के हुन्छन् अरे? केही बुझेका छन्?
भनेको तपाईँ कार्यकारी प्रत्यक्षमा हुनुहुन्न, कार्यकारी प्रत्यक्षको समर्थनमा हुनुहुन्न तपाईँ।
त्यो त मिल्दै मिल्दैन नि। अनि यिनीहरू चाहिँ नि सुन्नु न, कहाँबाट त्यो मिल्दै मिल्दैन नि।
आज देश विकासका लागि चाहिँ प्रत्यक्ष निर्वाचित सबैतिर भइरहेको छ, अमेरिकामा भइरहेछ। अहिले तपाईँले यहाँनिर चाहिँ प्रत्यक्ष निर्वाचित नहोस् भन्ने चाहनुहुन्छ?
एकछिन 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 अमेरिकाका नागरिकहरूले अन्न पानी खान्छन् र उनीहरूले चाहिँ नि तपाईँको चाहिँ आफ्नो नेता चुन्छन्। अनि उनीहरूको चाहिँ तपाईँको निष्ठा भनेको चाहिँ के छ भने देश र जनताप्रति हुन्छ। अनि यहाँका हरामीहरूको चाहिँ उनीहरूकै दिशा पिसाब कति बेला चाहिँ यहाँ हगिदिएला र खाउँला भनेर हात थापेर बस्ने हरामीहरूले चाहिँ भनेको कुरो अनि पत्याउँछु म।
त्यो भयो भने त झन् राम्रोसँग काम होला नि त, जनताको शासन आउँछ।
अनि भयो अरे त एकछिन एकछिन यहाँ सुन्नुहोस् है, सुन्नु न, बहुदलीय व्यवस्था चाहियो भने हरामीहरूले 46 सालमा त्यो बेला पनि तपाईँको चाहिँ यिनीहरूले के गरे भन्दाखेरि दरबारलाई कमजोर बनाउनु थियो। राजसंस्था हटेपछि हाम्रो चाहिँ यहाँ हुकुमत चल्छ भन्ने चाहिँ शक्ति राष्ट्रलाई थियो। प्रचण्डले भन्थे नि ढाडमा टेकेर टाउकोमा हान्ने हो। यहाँ चाहिँ तपाईँको चाहिँ बसेर कस्तो चाहिँ इन्डियनहरूले अहिलेसम्म बुझेनन् कि यो खेल, उतै खाए बसे हो, यहाँ रणसङ्ग्राम मचाए। अनि यिनीहरूको भनाइ चाहिँ के रहेछ भनेदेखि नेपालमा बसेर शासन सत्तामा हामी बस्छौँ अनि चाइनालाई डिस्टर्ब गर्नका लागि भने नि। यो त अहिले इन्डिया घेराबन्दीमा परिसक्यो भने, इन्डिया घेराबन्दीमा पऱ्यो, यिनीहरू अझै बुझिरहेका छैनन्, अहिले अलिअलि बुझे कि कुरो बुझ्नु भएन।
इन्डिया चाहिँ घेराबन्दीमा पर्यो।
अनि बहुदलीय व्यवस्था राम्रो हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ विदेशीकै चाहिँ दाना पानी खाएर 46मा आन्दोलन गरे, राजाले ल है भनेर दिए। अनि बहुदलीय व्यवस्थाले भयो त विकास समृद्धि भयो, उनीहरूले त भनेको थियो नि त। अनि 52 सालदेखि चाहिँ हतियार उठायो चाहिँ बहुदलीय व्यवस्थाका विरुद्धमा यिनै प्रचण्ड बाबुरामहरूको नेतृत्वमा, त्यो त मान्नुहुन्छ होला नि। अनि समृद्ध भयो अरे। अनि राजा फालेपछि सुन्नु न सुन्नु एकछिन न, एकछिन एकछिन,
त्यही त, समृद्ध भएन, सुशासन भएन, रोजगार भएन, शिक्षा स्वास्थ्य भएन र त जनता फ्रस्ट्रेट भए।
अनि अहिले भयो अरे।
यो खालको अवस्था आयो देशमा।
तपाईँले अझै मेरो आशय बुझ्नु भएन। अनि राजा चाहिँ हटाएपछि सुख शान्ति समृद्धि हुन्छ, जनताले चाहिँ रोजगार पाउँछन् स्वदेशमा आदि इत्यादि भन्ने त यिनै हुन् नि। अनि नसक्ने अयोग्यहरूलाई चाहिँ कार्यकारी चाहिँ अधिकार प्राप्त चाहिँ तपाईँको चाहिँ राष्ट्र प्रमुख दियो भने झन् के हुने रहेछ?
थिए, गर्न सकेनन्। यिनीहरूलाई फालेर नयाँ आउँछन्, तपाईँ आउनु होला, अरू कोही आउला।
को आउँछ? एकछिन एकछिन, तपाईँले अझै बुझ्नु भएन है। यो अहिले सबै गर्ने भनेको जुन छ नि हाम्रा ती नानी बाबुहरू चाहिँ जुन मरेका छन् नि, त्यो ओलीले भने जस्तो मलाई थाहा छैन भनेका छन् नि केपी ओलीले। ओलीलाई थाहा थियो थाहा थिएनको जिम्मेवारी म होइन, उनी प्रधानमन्त्री हुन्, उनीले त्यो स्तरको भाषा बोल्न मिल्दैन। नम्बर एक।
ओलीले भने मलाई त्यही थाहा छैन।
होइन, थाहा छैन भने के राय खाना बसिआएर त्यो प्रधानमन्त्रीको कुर्सीमा हो, यो बोल्न नहुने शब्द बोलिरहेछन् ओलीले भनिरहेको छु मैले,
ओलीले भने मैले त निर्देशनै दिएको थिइनँ गोली ठोक्नलाई, निर्देशन कसले दियो?
होइन। अनि एकछिन एकछिन, अनि अहिलेको संविधानमा होइन, अनि गोली ठोक्ने अधिकार प्रधानमन्त्रीले दिनुपर्छ भनेर कहाँ लेखेको छ? त्यो त सिडिओले अधिकार दिन्छ नि।
चेन अफ कमान्ड त होला।
अनि सिडिओले अधिकार दिने हो। तपाईँको चाहिँ आपतकालीन स्थिति आयो भनेदेखि त प्रहरीको हवलदारले कमान्ड गर्छ, त्यहाँ आफू माताहतका प्रहरीलाई। कुरा बुझ्नु भएन? मैले भन्न खोजेको के हो भने
अनि एकैचोटि यत्रो मासमा गोली चलाउने गृहमन्त्रीलाई थाहा नभएको, प्रधानमन्त्रीलाई थाहा नभएको, आइजीलाई थाहा नभएको, एसएसपीलाई थाहा नभएको, अनि सिधै सिडिओले हान भन्छ।
तपाईँलाई म अर्को भनिदिन्छु। अनि होइन, कसैलाई थाहा थिएन भने, एकछिन एकछिन सुन्नु न, कसैलाई थाहा थिएन भने त्यो गोली पनि त चलाएर यिनीहरू छ नि त। त्यसो भए हाम्रा त्यो नानी बाबुहरू त मरे होइनन् होला नि त।
त्यही त,
थाहै छैन भनेदेखि त होइन रहेछ नि त। संसद भवन पनि जले होइन, मुलुकभरिका चाहिँ चौकीबाट लुटपाट पनि भएको होइन,
सिंहदरबार पनि जलेन।
ल केही भएको होइन होला नि त। त्यसो भए यस्ता बकमफुसे कुराका पछि लाग्ने तपाईँ हामी।
त्यही त, कार्यकारी प्रमुख व्यक्तिले जसरी भक्तपुरबाट उद्घोष गर्नुभयो, मलाई थाहा थिएन, मैले यसको जिम्मा लिन्न भनेर जसरी भन्नुभएको छ नि, केपी शर्मा ओलीको त्यो अभिव्यक्तिप्रति के भन्नुहुन्छ तपाईँ?
मैले होइन, त्यो त मैले के भने भने निम्न स्तरको एउटा टोले गुन्डाले बोल्ने भाषा बोले हो कि ओलीले, त्यो एउटा नेताले बोल्ने भाषा होइन त्यो।
उहाँलाई कुनै पनि किसिमको अफसोस छैन, चिन्ता छैन, आत्मग्लानि छैन?
छैन छैन, सोको न सुर्ता भोको न भकारी।
तर गृहमन्त्री र प्रधानमन्त्री त प्रमुख पात्र हुन् नि, होइन र? देशमा सुशासन समृद्धि कायम गराउनु।
अनि थाहै छैन भन्ने, सुन्नु न, थाहै छैन भन्ने पनि गृहमन्त्री प्रधानमन्त्री हुन्छन् कुनै राष्ट्रमा? थाहै छैन।
त्यो सम्भव हुन्छ?
रमेश लेखकलाई पनि थाहा छैन।
अनि कसलाई चाहिँ थाहा छ त? तपाईँलाई थाहा थियो त भने?
हामी त सामान्य जनता भयौँ, एउटा सञ्चारकर्मीको काम गर्छौँ, त्यति हो।
तपाईँलाई मैले एउटा खुलासा गरिदिएँ।
हामीलाई पनि त धेरै कुरा थाहा हुँदैन।
सुन्नु न, मेरो फेसबुक स्ट्याटस हटाएको छुइनँ मैले, चाहिँ सञ्चार माध्यममा बोलेका पनि चाहिँ त्यो भिडियोहरू हटाएको छैन। म जतिको सर्वसाधारण जनताले हप्ता दिन अगाडि सूचना पाउँदैछु, यहाँ यस्तो हुँदैछ है जेनजीको आवरणमा, राज्यले चाहिँ उनीहरूलाई चाहिँ तुरुन्तै चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर म बोलिरहेको छु। अनि मुलुकको प्रधानमन्त्री चाहिँ त्यहाँ के लट्ठ चाहिँ तपाईँको चाहिँ के भाङ खाएर बसेको थियो रे,
बालुवाटारमा
अनि गृहमन्त्री के तपाईँको चाहिँ चरेस खाएर चाहिँ बसेको थियो रे, कि के भन्न खोजेको के यो मैले
भनेको दोषी हुन् यी दुवै, गृहमन्त्री र प्रधानमन्त्री,
होइन। वर्तमान संविधानको उपज हो यो चाहिँ हत्या हिंसा आगजनी तोडफोड। वर्तमान संविधानलाई चाहिँ तपाईँको चाहिँ नि अङ्गीकार गर्ने, अक्षरशः पालना गर्छु भनेर जो जो बोल्छन् ती सबै अपराधीहरूले चाहिँ नि त्यहाँ यो आगजनी गरे हुन्। यो सबै चाहिँ हो, हत्याको जिम्मा पनि
हत्या गरे हुन्। त्यो हत्या हो कि या एउटा खालको घटना हो, के भन्नुहुन्छ त्यसलाई?
होइन, यो त नरसंहार नै हो, नरसंहार नै हो
नरसंहार हो, प्रमुख पात्रको नरसंहारको
होइन। त्यो त तपाईँको चाहिँ के हुन्छ भने यसको जिम्मेवारी त स्वयं राष्ट्रपतिले पनि लिनुपर्छ, किनभने उनी सेनाका परमाधिपति हुन्, लिनु पर्यो नि।
भनेको रामचन्द्र पौडेलले लिनु पर्यो, अर्को
उपराष्ट्रपतिले पनि लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र सिङ्गो चाहिँ तपाईँको चाहिँ के छ भने क्याबिनेटले लिनुपर्छ।
रामसहाय यादवले पनि लिनु पर्यो,
त्यतिले मात्रै होइन, प्रमुख प्रतिपक्षी त्यो त प्रचण्डले नै भनेका छन् नि, क्षति त पुर्याइयो भनेका छन्, भनेपछि संलग्न त प्रचण्ड पनि रहेछन् नि त।
प्रधानमन्त्रीले पनि लिनु पर्यो। प्रचण्ड पनि संलग्न भए प्रतिपक्षमा थिए उनी, उनलाई के थाहा?
ए प्रमुख प्रतिपक्षी दलको नेताको चाहिँ जिम्मेवारी हुँदैन? त्यो त संवैधानिक अङ्गका चाहिँ तपाईँको चाहिँ प्रमुखमध्ये त प्रचण्ड पनि हुन् नि, त्यो त प्रचण्ड माओवादीको अध्यक्ष भनेर भए होइन नि त।
भनेको तपाईँले भन्न खोज्नु भएको तत्कालीन अवस्थाको कार्यकारी सबै प्रमुख दोषी हुन्,
होइन, त्यो त तपाईँको सिङ्गो चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि सभा होइन र तपाईँको चाहिँ के छ भने राष्ट्रिय सभा, सबै जिम्मेवारी हुनुपर्छ।
क्याबिनेट
रवि लामिछाने जब चाहिँ त्यो ठग जेलबाट त्यसलाई चाहिँ त्यो जेल फोडेर निकाल्यो नि, अनि यो त चाहिँ मुलुकभरि नै हुइम चलो, अनि ऊ निस्किन्छ भने हामी किन ननिस्किने भनेर त धेरै चाहिँ तपाईँको 13,000को हाराहारीमा अहिले पनि बाहिरै छन् नि त।
नक्खु
यो त स्वीकार्नुहुन्छ तपाईँ?
फरार छन्, भागेको छन्,
15 वर्ष 15 महिनाको बालिकालाई बलात्कार गर्ने बलात्कारी भएको यो प्रहरी वृत्त बानेश्वरबाट, यसको जिम्मेवारी रवि लामिछानेले लिने कि नलिने ल भन्नुहोस्? उसको कारणले सबै भयो।
गलत भयो।
अनि यो अराजकता मचाउनेलाई मैले भनिरहेको छु, प्रचलित कानुन अनुसार कारवाही गर्ने कि नगर्ने? अनि बन्दुक दिए हुन्छ, के का लागि बन्दुक दिएको हुन्छ? हो यस्तै अराजक गतिविधि गर्नेहरूका विरुद्ध, कानुनको उल्लङ्घन गर्नेहरूका विरुद्ध सेनालाई दिए हुन्छ, सशस्त्रलाई दिए हुन्छ, होइन प्रहरीलाई दिए हुन्छ। अनि त्यो बन्दुकबाट गोली चाहिँ तपाईँको चाहिँ नि विदेशी नागरिक आएर हाम्रो सम्पदा जलाउँदाखेरि त्यो बन्दुकबाट गोली निस्किँदैन भने अनि त्यो डन्ठा मात्रै भयो नि त। अनि त्यो डन्ठा मात्रै बोक्ने सेनानी किन पाल्नु त? त्यसो त प्रश्न त उठ्यो नि त अब। ल भन्नुहोस् त, देश जलिरहँदा सुन्नु न, सबै तानिनुपर्छ।
को को तानिनुपर्छ?
सुरक्षा निकायका चाहिँ चारैवटा चाहिँ तपाईँको प्रमुखलाई तान्ने हो, गृह सचिवलाई तान्ने हो, अनि संसद सिङ्गो संसदका सदस्यहरूलाई पनि तान्नु पर्यो।
सिङ्गो संसद 275 जना,
गृह सचिव तपाईँको चाहिँ नि रक्षा सचिव पनि आउनु पर्यो नि,
संसदै तान्ने पुरै 275 जना।
है सबै आउँछन् नि। यिनीहरू किन छान्ने? तपाईँ आफै भन्नु न, सामान्यतया जनतासँग कर किन असुल्छन् भने कि यिनीहरूले त्यही जनताको सुरक्षाको लागि होइन।
तर खुलेआम हिँडिरहेका छन् यति बेला।
सुरक्षित रहेछौँ त हामी,
देखियो हामीले भक्तपुरमा मजाले हिँडिराख्नु भएको छ नि वर्तमान प्रधानमन्त्री, होइन? देउवाजी पनि अब सल्पलाउन थालिसक्नुभयो, उतापट्टि प्रचण्डजी पनि मजाले हिँडिराख्नु भएको छ, वार्ताहरूमा गइराख्नु भएको छ।
पर्दैन पर्दैन। ए तरिका त्यो गुन्डुको वरिपरि चाहिँ नि अहिले महेश होइन, मैले एउटा कुरो नबुझेको, 1 लाखको हाराहारीमा सेना हो, 1 लाखकै हाराहारीमा प्रहरी हो, अनि हाम्रो गुप्तचर विभागमा पनि छन् नि, अनि सशस्त्रमा पनि छन् नि त 50,000को हाराहारीमा। अनि त्यत्रो चाहिँ नि करिब करिब चाहिँ नि 3 लाखको चाहिँ त्यो चाहिँ सेक्युरिटी फोर्सले सुरक्षा दिन नसकेको महेश बस्नेतले ओलीको कसरी सुरक्षा गर्छन् भनेर चाहिँ अझै पनि दिवा सपनामा लाग्छन् भने यस्ता मान्छेको बारेमा बहस गर्न मलाई जरुरी छैन।
फुल सेक्युरिटी छ त्यहाँ, तपाईँ देख्नु भएन?
कसले दियो? होइन होइन, सुन्नु न, बालुवाटार त प्रधानमन्त्री निवास हो नि, त्योभन्दा नि सुरक्षा छ अरे त्यहाँ?
तपाईँले देख्नु भएको छैन भक्तपुरमा? हो,
यो त दिवा सपना हो।
खै युवा सङ्घले गस्ती दिइरहेको छ, एमालेको कार्यकर्ताहरू त्यहाँ एकदम तटस्थ भएर लागिरहेछन्।
ए 23 गते चाहिँ आन्दोलन भइराखेको छ, 24 गते सबै कार्यालय चाहिँ तपाईँको चाहिँ धावा बोलिएको छ। अनि त्यसरी युवा सङ्घका चाहिँ कार्यकर्ताहरू चाहिँ के डन्डी बियो खेल्न गएको थियो अरे?
अनि आफ्नो अध्यक्ष तथा प्रधानमन्त्रीको सेक्युरिटीको लागि कहाँ मुन्टिया थिए अरे?
अहिले ल्याएर राखेको छ नि त भक्तपुरमा।
अब अहिले त यो चाहिँ तपाईँको केही दिन साम्य भयो आन्दोलन तब न हो। अनि भोलि चाहिँ त्यो जनमास तपाईँले भने जस्तै जनता आक्रोशित छन्, साँच्चै नेपाली जनता अस्ति आगजनी गर्ने नेपाली जनतै होइनन् तिनीहरू, हुँदै होइनन् है। साँच्चै आक्रोशित नेपाली जनता तपाईँको चाहिँ त्यो गुन्डु गरेर चाहिँ तपाईँको चाहिँ भौतिक आक्रमणमा उत्रे भने सबैभन्दा पहिले के हुन्छ, महेश बस्नेत आफ्नो ज्यान जोगाउनतिर लाग्छन्। यो प्रकृतिको नियम हो, होइन र? त्यो त उनले नि बोलेको छ नि त वार्तामा, यसरी चाहिँ जलाउन आउँदै थियो, यस्तो यस्तो भयो भनेर घटनाको चाहिँ विवरण सुनाइरहेको थियो त।
त उहाँ त ओलीको लागि कवच हुनुहुन्छ है। महेश बस्नेतले ओलीको लागि गरेको योगदान सायद केपी ओलीले यो वर्ष यो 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 जुनीमा तिर्न सक्नुहुन्छ भन्नेमा प्रश्न छ है।
एकछिन एकछिन, होइन होइन,
सुरक्षा दिइराख्नु भएको छ महेश बस्नेतले,
तपाईँ हेत्तेरिका त अस्थायी हो, अहिले ओली आएर बसेन मै पनि दिन्छु सुरक्षा।
कवच हो यति बेला महेश बस्नेत भनेकै ओलीको कवच।
ल त्यसो हो भने होइन, कवच भए त्यो थाहै होइन भने महेश बस्नेतले चाहिँ तपाईँको चाहिँ बन्दुक बोक्ने अधिकार राख्छन्? बन्दुक बोकेको सेना सशस्त्र प्रहरीले जोगाउन नसकेको महेश, फेरि तपाईँ पनि कस्तो केटाकेटी कुरो गर्नुहुन्छ, सक्छन् भने ल भन्नुहोस् त। ल त्यति पनि परेन, सुरक्षित निकै सम्झिन्छन् ओलीले भने नि, धेरै त भन्दिनँ म होइन। यो बानेश्वर चोक छ नि, माइती घरसम्म एक्लै हिँडेर देखाउनु त।
ओलीले
ओलीले मात्रै होइन, प्रचण्डले पनि, देउबाले पनि, शीर्ष भनिएका कुनै पनि नेताले एक्लै हिँडेर देखाउनु त, बिना सुरक्षा है, फेरि बिना सुरक्षाकर्मी।
सक्दैनन् महावीर पुन जस्तो
महावीर पुनका पनि दिन आउँछन् यिनीहरूले। अहिले चाहिँ अस्तिको अराजकतामा चाहिँ तपाईँको चाहिँ कारवाही गरेनन् भने नि महावीर पुनाका पनि 206 एउटा चाहिँ हड्डीका टुक्रा कहाँ कुन खोला फालिदिन्छन्, हेर्दै जानुहोस्। यिनीहरूलाई त जिउँदै कुटी कुटी मार्छन् अब नेपाली जनताले। अब चाहिँ वास्तविक नेपाली जनताको चाहिँ तपाईँको चाहिँ के छ विद्रोह अब पोखिन्छ सडकमा।
भनेको यिनीहरूले कारवाही चाहिँ गर्नु पर्यो, अहिलेको सरकारले कारवाही गर्नु पर्यो
अस्तिको अराजकतामा संलग्न भएका, अपराधमा संलग्न भएका सबैलाई चाहिँ अहिलेको वर्तमान सरकारले तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याएन, कारवाही गरेन होइन, कानुनी चाहिँ प्रक्रिया अगाडि बढाएन भने प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति यी जो जो छन् नि सबैलाई चाहिँ सडकमा ल्याएर कुटेरै मार्छन्।
सबैलाई, आइजीसम्म या सिडिओसम्म।
ल मैले अघि भने नि तपाईँलाई 50,000को अर्को चाहिँ जनमास गएर सैन्य मुखियालाई चाहिँ घेर्न थाल्यो भने के हुन्छ हालत? अनि के भन्छन् अरे सिग्देल बहादुरले, सोध्नुहोस् न, के गर्छन् अरे सेनापतिले? ल हामीलाई त अब आदेश छैन, सुरक्षा परिषदको सिफारिस छैन, अब जनताले घेरे, सेनाले जनता मार्दैन, ल सैन्य मुखियालाई खाली गरिदिएँ भनेर हात उठाउँछन् अरे। अनि त्यो हात उठाएपछि सुरक्षित छाड्छ अरे त्यो आक्रोशित भिडले? कि कसलाई पागल सम्झिएका छन् यिनीहरूले जनतालाई? हाम्रो तलब खाएर
तपाईँले भन्न खोज्नु भएको यति बेलाको सरकारले कराप झ्याप पक्रिनु पर्यो, ल्याएर उल्नु पर्यो।
होइन। अनि कानुन के का लागि त? कानुन के का लागि? तपाईँ एउटा चाहिँ व्यापार व्यवसाय गर्नुभएको छ, मैले अर्को गरेको छु, तपाईँले कमाइ गर्नुभयो अनि मैले डाहा गरेँ, अनि आन्दोलनको बहानामा आन्दोलनकारीको चाहिँ आवरणमा तपाईँको घर मैले जलाउनु मेरो अधिकार हो, मेरो अधिकार छ, कानुनले दिन्छ त्यो। अनि त्यसो भनेदेखि त भोलि तपाईँले पनि उतो भाइको जलाइदिनुहुन्छ होला, भाइले अर्को जलाइदिनु, अनि सिङ्गो देश बाल्ने त्यो हुन्छ त्यो।
23 गते त्यो नरसंहार कसरी भयो?
मैले भने त यो अहिले चाहिँ सेनाको बलमा यो सरकार गठन भएको छ। सेनाले चाहिँ अपराधमा संलग्न नहुनेलाई होइन हुनेलाई कारवाहीको दायरामा ल्याउन चाहिँ दबाब दिएन भने यो सेना नै संलग्न भएर यो नरसंहार गरेको भन्ने कुरो प्रष्ट नेपाली जनताले बुझे हुन्छ।
यदि सेनाले त प्रक्रिया अगाडि बढाउला के गर्ला? अहिले 3 महिनाको अनुसन्धान, 3 महिनाको आयोग बनेको छ,
होइन होइन तपाईँ अझ त्यो आयोगले माखो पनि मार्दैन, मार्दैन मार्दैन, माखो पनि मार्दैन।
3 महिनामा छानबिन हुन्छ, जाँचबुझ आयोग गठन भएको छ, न्यायाधीश आफै हुनुहुन्छ,
होइन तपाईँ सुन्नुहोस्, पहिले यो जाँचबुझ यो आयोग जुन हुन्छ नि यसले के गर्छ थाहा छ?
के गर्छ भन्नुहोस् त?
साँच्चै काम गर्ने थियो भने अघि मैले जसलाई भने नि ती सबैलाई चाहिँ पहिले चाहिँ एरेस्ट गरेर चाहिँ खोरमा हाल्नु पर्थ्यो।
कसलाई ठ्याक ठ्याक भन्नुहोस्, ओलीदेखि तलसम्म।
सबै भने त मैले सबैलाई सबैलाई सबैलाई
प्रधानमन्त्रीलाई समात्न सक्छ अहिलेको सरकारले? प्रधानमन्त्री जस्तो पावरफुल व्यक्ति निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ, शक्तिमा रहेका व्यक्ति।
होइन। त्यसो भनेदेखि त होइन, त्यसो भने त संविधान च्यातेर फाल्ने भइगयो नि। संविधानले त कानुन सबैलाई बराबर भनेको छ होइन र? अनि बराबर हो भने पूर्व प्रधानमन्त्रीलाई छुट भनेर लेख्नु पऱ्यो नि त। कि संविधान संशोधन भन्दै थिए गरेका थिएन त्यो?
र बहालवाला राष्ट्रपतिले अपराध गर्यो भने उसलाई छुट, अनि पूर्व प्रधानमन्त्रीहरूले अपराध गरेका छन् भने त्यो छुट भनेर लेखाएको छ संविधानमा, कानुनमा त्यो छ।
त्यो त छैन, सबैलाई पक्राउ गर्न सकिन्छ।
अनि के भन्नुभएको त तपाईँले?
त्यो त अहिलेसम्म नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री पक्राउ परेको छैन
परेका छैनन्। त्यसो भनेदेखि अनि यो आयोगले पनि त गर्दैन त
गणतन्त्रको इतिहासमा है। अब राजशाहीमा त के के भयो होला, तर अहिलेको गणतन्त्रको इतिहासमा पूर्व प्रधानमन्त्री पक्राउ परेको छैन।
होइन। अनि त्यसो भनेदेखि अनि तपाईँ अझै के भन्नुहुन्छ भने कार्यकारी अधिकार प्राप्त चाहिँ प्रेसिडेन्टको कल्पना गर्दै हुनुहुन्छ। त्यो नहुँदा त यस्तो चाहिँ तपाईँको चाहिँ लौमुते सरकार रहेछ हो। अनि त्यो भयो भने झन् के हुने रहेछ त? झन् भयावह भएन मुलुकको अवस्था।
तर तपाईँले देख्नुभयो होला भक्तपुरमा प्रहरीले सशस्त्रले नै सुरक्षा दिइरहेको छ। त्यही नै प्रहरी त्यही नै सशस्त्र कसरी ज्याला पक्रन
त्यही प्रहरी जो छन् नि, चेन अफ कमान्ड हुन्छ नि त प्रहरीको त, त्यो खड्ग प्रसाद ओलीलाई यहाँ लिएर आऊ भन्ने हो कि
भन्नु पर्यो।
प्रहरीले तपाईँको अझै बुझ्नु भयो, यो जनताले अझै बुझेका छैनन् कि प्रहरीले सेनाले कारवाही गर भनेर आदेश दिने होइन भने कानुनै प्रष्ट हुन्छ। सामान्यतया प्रचलित कानुनमा के हुन्छ भने तपाईँ अहिले तल्लो दर्जा भन्दा छन् होइन, दर्जा कुनै तल्लो र माथिल्लो हुँदैन। जस्तो आइजिपीले चाहिँ तपाईँको चाहिँ फुल्ली त लाग्छन् आइजीको, तर आफ्नो कर्तव्यबाट कर्तव्यच्युत भयो भनेदेखि त होइन, अनि तलको सिपाही भनेको छ नि त तल्लो दर्जाको भनेर, अनि ऊ चाहिँ कर्तव्यमा चाहिँ तपाईँको चाहिँ पारङ्गत निस्क्यो भनेदेखि त आइजीभन्दा त सिपाही ठुलो भयो नि त। अनि अपराधमा संलग्न भएको यथेष्ट प्रमाण छ भने त सिपाहीले पनि हतकडी लाएर ल्याउन सक्छ कि प्रचलित कानुनमा चाहिँ तपाईँको चाहिँ
त्यही त प्रमाणै छैन नि, ओलीले गरेको प्रमाण छैन। यति बेला भक्तपुरमा सलाम गरेर त्यही प्रहरी त्यही सशस्त्रले सुरक्षा दिइरहेको छ
होइन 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 होइन। यो सुरुङ मार्ग मेरा पालामा भयो भने हो ओलीले, अनि खोइ कहाँको सडक पनि मेरा पालामा भन्थे, भैरवाको चाहिँ काम नलाग्ने चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट भने मेरा पालामा भने हुन्, पोखराको पनि मैले उद्घाटन गरेँ भने हुन्, ग्वार्खोको चाहिँ त्यो एउटा के भन्छ कजवे त्यहाँ पनि चाहिँ मैले गरे हुन् भन्दै चाहिँ जस लेखा हुन्
भने हो, भने हो। एयरपोर्टहरू भन्नुभयो, लगायत भन्नुभयो, हो
होइन भने हो नि, मेरा पालामा भएको हो भने हो।
समृद्ध नेपाल सुखी नेपाली बन्यो भन्नुभयो,
अनि अनि एकछिन एकछिन, अनि त्यो नरसंहार चाहिँ को प्रधानमन्त्री कसका पालामा भएको अरे?
त्यो त उहाँलाई थाहा छैन।
उहाँलाई चाहिँ के चाहिँ थाहा छ अरे?
विकास गर्यो भन्ने थाहा छ उहाँलाई, समृद्ध नेपाल सुखी नेपाली बनायो भन्ने थाहा छ।
अनि त्यो होइन, मैले त्यो मैले चाहिँ समृद्ध उहाँले के बनाउनु भयो के बनाउनु भएन त्यो जनताले मूल्याङ्कन गर्छन्। मैले के भन्यो भने गाउँ खाने कथा खेल्न आएर त त्यसो भए, अनि गाउँ खाने चाहिँ कसैले प्रश्न गर्छ अनि उत्तर दिन जानेन भने यो गाउँको सेरोफेरो राम्रो जति मेरो, नराम्रो जति तेरो, के भन्न खोजेँ कि केही भयो नियमअनुसारले भने चाहिँ मेलम्चीको पानी मेरा पालामा आयो भन्नेले मेरा पालामा मैले चाहिँ छतमा बसेर ताकी ताकी गोली हानेर मारेँ भनेर जिम्मेवारी लिनुपर्छ, यदि नैतिकता इमान्दारिता अलिकति पनि छ भने।
धरहरा उहाँले बनाउनु भयो, उहाँले सुरुङ मार्ग बनाउनु भयो, देशलाई समृद्ध बनाउनु भयो,
अनि उहाँले धर्रा बनाउनु भने त्यही धर्राको होइन, त्यही त भन्दैछु त, त्यसो हो भनेदेखि त्यही धर्राको टुप्पामा बसेर मैले चाहिँ 76 जना नानी बाबुलाई गोली ठोकेर मारे भनेर जिम्मेवारी लिनुपर्छ पर्दैन? सरकार थियो, उहाँको नेतृत्वमा सरकार थियो।
उहाँले राजीनामा दिनुभयो।
ए त्यसो भने यसो गरौँ नि त, जनता मार्दै हिँडौँ। तपाईँ अनि के गर्नुहोस् भने यो सूचना विभाग छ नि, मैले चाहिँ 50 जना मारेँ आज, राजीनामा दिएँ पत्रकारिताबाट, पाउनुहुन्छ?
कार्ड गरेर बुझाइदिने, मैले राजीनामा दिएँ आजबाट मैले पत्रकार भन्ने।
अँ पाइन्छ। है कानुन संविधानले के भनेको छ भने अपराधमा तपाईँ तलमाथि भनिँदैन, सबैलाई एउटै चाहिँ तपाईँको नियम लागु हुन्छ भनिएको छ। ल त्यसो भने तपाईँ पनि अब चाहिँ त्यो अस्ति लुटिएका हतियार को कोसँग छन् खोजेर हिँड्नुहोस् अनि ठोक्दै हिँड्नु न गोली, पाइन्छ त्यसो गर्न?
गृहमन्त्रीले पनि राजीनामा दिइसक्नुभयो, प्रधानमन्त्रीले पनि राजीनामा दिनुभयो,
अनि त्यही त तपाईँ पनि राजीनामा दिनु न त भने सूचना विभागमा कार्ड फिर्ता गरिदिनुहोस्,
राजीनामाले पुग्दैन,
पुग्दैन, त्यो दण्डनीय अपराध हो। यदि चाहिँ नि वर्तमान चाहिँ तपाईँको सुशीला नेतृत्वको चाहिँ सरकारले कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइनन् भने ढुक्क भएर चाहिँ तपाईँको चाहिँ मैले भन्थेँ होइन, आक्रोशित नेपाली जनताले सुशीला जान सक्छन् होइन, सुशीला कार्कीलाई नाङ्गे झार पारेर जिउँदै चलाउँछन्।
त्यता पनि जान सक्छ
ल
यदि कारवाही गर्न सकेन भने, न्याय दिन सकिएन भने।
गरेनन् भने सुशीला कार्की अनि न्याय दिन्छु भनेर गयो नि त,
उहाँले त खुलेआम भन्नुभएको छ यो अपराध होइन, यो हत्या हो र यसले राजीनामाले पुग्दैन, यिनीहरूलाई जेलमा हाल्नुपर्छ भन्नुभएको छ।
होइन मुखले बोल्ने होइन। त्यो त त्यसरी ओली प्रचण्ड देउवा बाबुरामहरू भन्दा उनी चाहिँ के फरक भयो नि त?
उहाँ सडकमै भन्नुभएको थियो, सेप्टेम्बर 8 कै दिन भन्नुभयो
होइन सुन्नु न, सडकमा भनेर भएन भने उनी अहिले कार्यान्वयन चाहिँ लागू गर्ने थलोमा छिन्।
हो,
मैले चाहिँ प्रश्न भनिदिएँ है, यो त हेलचेक्रै सम्झिरहेका छन् मान्छेले। प्रधानमन्त्रीको कुर्सीमा बसेपछि सबै चाहिँ तपाईँको लाटो बहिरो भइहाल्दा रहेछन्। पाँचवटा छैटौँ इन्द्रियले काम नगर्दो रहेछ, छैटौँ इन्द्रिय चलाएर भए पनि त्यो बालुवाटार त्यस्तै ठाउँ हो भने पनि सुन्नु न,
बोल्नै नसक्ने तर दिल्लीरामजी, उहाँले दसैँमा टिका लाउने दिनमा पनि टिका लाउनु भएन, शहीदको परिवारमा गएर भन्नुभएको छ दोषीहरूलाई, यी अपराधीहरूलाई कारवाही त गर्छु भन्नुभएको छ।
अब पत्याउने अरे तिनै चाहिँ तपाईँको चाहिँ जो चाहिँ बिचरा चाहिँ अनाहकमा गोली खाएको परिवार छ नि, त्यही परिवारका सदस्य र अन्य चाहिँ आक्रोशित नेपाली जनताले।
उहाँले भन्नुभयो है,
तर म कानुन चाहिँ हातमा लिने चाहिँ अधिकार छैन म भनिरहेको छु पटक पटक, तर आक्रोशको चाहिँ तपाईँको सीमा फुटेपछि बरु ओली, देउबा, यी माकुने, बाबुरामहरू सुरक्षित होलान्, सुशीलाको चाहिँ क्याबिनेट सुरक्षित छैन, जिउँदै कुटी कुटी नै मार्छन्। ल
एकदमै त्यो तरबारको धारमाथि बसिरहेको छ यति बेला यो सरकार,
त्यो तलवार पनि त्यो दोहोरो धार भएको तलवार ल नगर्नु त है, Do and die नि, गर्छु भनेर आएको गर्नु पऱ्यो नि त।
दोहोरो धार, कि गर कि मर, त्यही अवस्थामा छ यति बेला सरकार।
नगर्ने हो भने के का लागि सत्तामा बस्ने, त्यो त भनिदिनु पऱ्यो नि त मिश्राजी तपाईँले।
होइन, त्यो त सबैले आज हाम्रो पनि डिमान्ड त्यही हो, दोषीलाई कारबाही गर, दोषी छुट्नु भएन, निर्दोष फस्नु भएन, निर्दोष फस्नु हुँदैन, दोषी कोही पनि होस्, जलाउने होस् कि मार्ने होस्, बस्नु हुँदैन।
होइन, निर्दोष त तपाईँको चाहिँ नि
यो सबैको डिमान्ड आजको यही हो।
अनि हो, मैले त तपाईँको 62-63को चाहिँ तपाईँको चाहिँ त्यो जुन कथित जनआन्दोलन भनेको थिएँ नि त, त्यति बेला पनि भनेको थिएँ को को चाहिँ यसमा संलग्न छन् होइन अराजकतामा, नयाँ सरकारले तुरन्त कारवाही गर भने गरेन नि त। हो, त्यही नगरेको चाहिँ आज परिणाम यो भोगियो कि आज राज्यले यो भोगेको छ। एउटा आउँछ
सुशीला कार्की आफै पूर्व प्रधान न्यायाधीश त्यति सक्षम हुनुहुन्छ, सम्भवतः नेपालको इतिहासमा त्यति योग्य, त्यति इलाइट, त्यति चाहिँ नि बौद्धिक प्रधानमन्त्री नै छैनन्,
त्यो तपाईँले भन्नुभयो यी जस्तो होइन, यी जस्तो नालायक, यी जस्तो असक्षम होइन, यी जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि न्यायालयमा बसेर पतित काम गर्ने त न्यायाधीश त कल्याण श्रेष्ठ पनि होइन।
त्यो उचाइसम्म पुगेका।
ल, यदि उनीसँग योग्यता, उनीसँग दक्षता, उनीसँग क्षमता थियो भने नि उनी प्रधानमन्त्रीमा बसेको पहिले एउटा निर्णय गर्ने साइन गर्नुपर्छ नि त, परम्परा त्यो छ। ल यो चाहिँ जो जो चाहिँ संलग्न छन् यो चाहिँ हत्या हिंसा होइन, यो अराजकतामा कानुन हातमा लिने सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, निर्णय गर्न सक्नुपर्थ्यो। त्यो हो योग्यताको कसी। गर्छु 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 अनि त्यो शहीदका परिवारमा गएर सहानुभूति दिएर हुँदैन।
रुनुभयो उहाँले भन्नुभयो मेरो आँखामा त आँसु आयो।
एकछिन न, प्रचण्ड पनि रोकाएको थिए, गएको आँसु देखाएर हुँदैन यहाँ, गएको सुन्नु न कहाँको मात्र त।
उहाँले मातृत्वको भावना राख्नु भएको छ। उहाँले भन्नुभयो तपाईँको छोरा मर्नु र मेरो छोरा मर्नुमा के फरक छ भन्नुभएको छ।
अनि आफ्ना नातिलाई किन नपठाएको अरे सडकमा?
मेरो पनि एउटा छोरा छ भन्नुभयो उहाँले।
होइन, सडकमा किन नपठाएको अरे त? अहिले जो जो मन्त्री परिषदमा चाहिँ बसेका छन् नि, यिनीहरूले आफ्नो छोराछोरी भतिजा भतिजीलाई किन नपठाएको? होइन होइन होइन, यसमा चाहियो हो तपाईँ हामीलाई आश्वासन चाहियो कि काम चाहियो हो?
आश्वासन दिनुभएको छ, म गर्छु, म छु, तपाईँसँग छु।
आश्वासन त यी पुराना भनिएका चाहिँ जुन हरामीहरू छन् नि, गिरिजाले पनि जनतालाई आश्वासन दिएकै हो होइन। त्यस पछाडि प्रत्येक सरकारमा चाहिँ तपाईँको चाहिँ यो दलबाट जो जो आयो नि, यी सबै हरामीले दिएको त आश्वासनै हो नि त। अहिले त गर्छु भनेर बनायो हो नि त यिनीहरू। ती होइन कस्तो, एकछिन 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 एकछिन, मैले चाहिँ नि मिडियामा एउटा कुरो बोलेँ त्यति बेला चाहिँ नि यो ठगी छाने भन्ने गृहमन्त्री थियो, जीबी राईलाई 24 घन्टा ठगी छाने, सुन्नु न, यदि म गृहमन्त्री थिएँ भने 24 घन्टामा जीबी राईलाई म चाहिँ के छ भन्दाखेरि ल्याउँथेँ भनेको छ।
प्रक्रियामा छ, अनुसन्धान भइरहेछ दिल्लीरामजी। रवि लामिछाने,
ऊ गृहमन्त्री भयो, मैले भने औ ठगी छाने रछाने रछाने भन्ने, मैले रछाने भन्ने गरेको छु, सुन्नु न, ए रछाने सुन्नु सुन्नु,
रवि लामिछाने, रवि लामिछाने सम्मानित नेता हो उहाँ, कस्तो कुरो गर्नुहुन्छ तपाईँ? पूर्व गृहमन्त्री दुई दुई पटकको।
तैँले विगतमा यो बोलेको थिइस्, 3 महिना पनि क्रस भयो त गृहमन्त्री भएको, 24 घन्टामा ल्याउँछु भन्थिस्, खोइ कहाँ मारेर कहाँ फाल्थिस् जीबी राईलाई भने मैले। पत्रकारले मलाई प्रति प्रश्न गरेका छन्, के बोल्दै हुनुहुन्छ खनालजी तपाईँ यो संवेदनशील मिडियामा भने। गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने। टिकटकमा के गरेछन् भन्दाखेरि गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो मात्रै हालेछन् र भाइरल गरेछन्। अनि त्यो राति प्रसारण भएछ होइन, अब भोलि अफिस त लाग्नु पऱ्यो नि त, 10 बजी अफिस लाग्यो, 10:30 मलाई पत्र सत्र बनायो भने मलाई एरेस्ट गरियो।
लग्यो साइबरमा।
अनि त गर्दा हुँदो रहेछ नि त, मैले त त्यो पो भनिरहेको छु त, काम गर्नेले गफ गर्दैन।
होइन, तर दिल्ली रामलाई पक्राउ गर्नु र केपी ओलीलाई पक्राउ गर्नुमा फरक छ।
ए त्यसो भने मैले कसरी फरक हुन्छ? त्यसो संविधान च्याता नि त,
न वरिष्ठ भिआइपी पदबहालमा रहेको
कसरी भिआइपी? 76 जना जनताको नरसंहार गर्नेलाई कसरी तपाईँ चाहिँ भिआइपी भन्दै हुनुहुन्छ?
तपाईँको पनि नसा नसामा अपराध लुकेको छ।
होइन, त्यो होइन,
तपाईँ एकछिन तपाईँ ओलीको झोले हो।
म किन हुनु, म कसैको झोले होइन।
अनि तपाईँ चाहिँ नि पत्रकारिता गर्नुहुन्छ भने स्वतन्त्र ढङ्गले चाहिँ तपाईँ प्रस्तुत हुनु पऱ्यो नि त। कानुन सबैलाई बराबर भनेपछि ऊ कसो?
तर ओलीले मारेकै त देखिया छैन, त्यो अनुसन्धान त होला।
अनि त्यसो हो भनेदेखि अनि मैले चाहिँ त्यो मारेको चाहिँ मैले चाहिँ देखाए हो त, उसले नल्याएको हुनाले पो खोइ भने त मैले होइन सुन्नु न, मैले
मैले भन्न खोजेको सरकारले केही न केही तथ्य प्रमाणको आधारमा मात्र पक्रिनु होला,
भन्न खोजेको के मात्रै हो भने नि, भन्न खोजेको होइन भनेकै हो। यदि है तपाईँको चाहिँ नि कानुन सबैलाई हो भने मैले कतिपल्ट भन्ने एउटै कुरो, सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्दैन पहिलो निर्णय नै भनेको,
पक्रिने
पहिले थुन अनि उसका कुरा सुन।
ओलीजीलाई पक्रिने पहिलो।
यो त सुशीला कार्की र चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनको त मित पो लगाइदिनु पर्यो त।
किन, के कारणले,
यी धन्धुकारीले के भनेको थियो भने नि,
कसले, सुशीलाजीले कि राजेन्द्रजीले?
दुइटै यी धन्धुकारी नै वर्गमा पर्छन्।
ए
किनभने आन्दोलन चाहिँ नि तपाईँको चाहिँ निर्णायक आन्दोलन राजा फर्काउने भनेर चाहिँ सडकमा तमासा देखाए हो नि, यो त मान्नुहुन्छ।
राजेन्द्रजीले। हो।
अनि भोलि क्रमशः चाहिँ नि यिनका अब कुरा पनि पत्याएनन्। अनि क्रमशः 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 चाहिँ तपाईँको चाहिँ नि आन्दोलनमा चाहिँ नि जनसहभागिता बढ्दै जानु पऱ्यो, घट्दै गयो नि त। अनि सरकारले जाँदा यो ठाउँमा यति बजीदेखि यति बजीसम्म गर भन्ने ठाउँमा गएर चाहिँ आन्दोलन गरेर राजा फर्काउने व्यवस्था पल्टाउने कुरा गरे। अनि मैले चाहिँ यो त्यही भएर मैले के भन्छु भने यी राजावादी यी हिन्दूवादी भनाउँदा भनाउँदी जो छन् नि, राजाको नाम चाहिँ फोटो बेच्ने हरामीहरू, यिनीहरूको कहीँ कहीँ कार्यक्रम छ आदि इत्यादि, म 5 किलोमिटर परैबाट हिँड्ने गरेको छु कि ए यस्ताको सङ्गत गरेर उँभो लागिँदैन।
राजावादीहरूलाई मान्नुहुन्न तपाईँले?
ए मान्छे भए पो मान्नु, मान्छे हुनु परेन मान्छेलाई मान्न।
तपाईँ आफै राजावादी हो।
म राजावादी होइन भने के कति भयो तपाईँलाई अस्तिको समाजमा पनि भनेको थिएँ म राजावादी होइन। र मैले भन्न खोजेको के हो भने अनि लिङ्गदेनले के भन्यो भने अब पानी पर्यो अरे, सुन्नुहोस् है, जेठ असार साउन भदौ पानी पर्छ होइन, अब यो पानीमा चाहिँ आन्दोलन हुँदैन अरे, अनि हुँदैन अहिले केही समयलाई स्थगन गरिएको छ भनेर त उनीहरूले भने हो नि, मैले आरोप त लगाएन नि त।
रोपाइन्छ।
अनि त्यस पछाडि चाहिँ चाडबाड अब दसैँ, त्यस पछाडि तिहार, अनि छठ, अनि फेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुसमा त जाडो भइगयो, अनि चैतमा त गर्मी हुने भइगयो, चैत वैशाख त गर्मी भयो, अनि फेरि जेठ असारदेखि पानी पर्न सुरु भइहाल्छ। अनि कहिले गर्छ राजेन्द्र लिङ्गदेनले आन्दोलन, निर्णायक आन्दोलन? त्यही भएन हो।
त्यो टुङ्गो छैन।
अनि सुशीलाको चाहिँ टुङ्गो भयो त, गर्छु गर्दैछु गर्नेछु के भने गो अहेड भन्ने हो। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि जस्तो ट्रम्प प्रशासन जुन आयो नि अमेरिकामा, प्रेसिडेन्ट भएर आयो नि त, उनले पहिले नै तय गरेको थियो कि मैले के के गर्ने, कसो कसो गर्ने, डाङडुङ डाङडुङ सुरु होइन, बस्न साथ निर्णय गरे, भएका भएका चाहिँ कार्यान्वयनमा भयो। अनि सुशीला त म त प्रधानमन्त्री हुँदैछु भनेर त उनलाई त थाहा छ त। अनि मैले यो यो चाहिँ गर्छु भनेर चाहिँ उनले बनाएको थिएन सूची।
हामी
अनि सुन्नु न, अनि गएका आँसु चुहाउन जानुपर्छ ती चाहिँ नि नानी बाबु, अनि त्यो उनलाई त्यो घरमा टेक्ने अधिकार कसले दियो?
शहीदका घरमा
अलिकति नैतिकता सुन्नुहोस्, कहाँबाट मलम लाउन हो भने त अपराधीलाई पहिले थुनेर ल है तपाईँहरूका चाहिँ नानी बाबुका हत्याराहरूलाई मैले चाहिँ एरेस्ट गरेर चाहिँ भित्र खोरमा राखेको छु, अनि पो जाने हो त गर्वका साथ।
उहाँले मलम लाउन जानुभयो, उहाँले मलम लाउन जानुभयो
त्यो त्यो जुन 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 चाहिँ तपाईँको चाहिँ घरमा पसिने त्यो अलक्षणीको पैताला पऱ्यो त्यहाँ, त्यो अधिकार थियो उनलाई
टिकाको बेला होइन। कार्यकारी सम्माननीयलाई त्यस्तो नभन्नुहोस्,
होइन। सम्माननीय भइसके पछाडि त सम्माननीय काम गर्नु पऱ्यो नि त, परेन अनि सम्मानित काम गरिन् त, अनि निर्वाह गर्दैनन् भने नै उनीहरूलाई बस्ने अधिकार छ।
पर्यो सबैले गर्नुपर्छ, आफ्नो कर्तव्य सबैले निर्वाह गर्नुपर्छ।
त्यही त मैले भने नि, नाङ्गे झार पारेर जिउँदै चलाउँछन् आक्रोशित नेपाली जनताले, वास्तविक नेपाली जनताको अबको क्रान्तिले
त्यो आँट त गृह प्रशासनमा देखिनुपर्छ। गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ, कानुन आफै बुझ्नु भएको छ। बालेनजीको खास उहाँले आँट देखाउनुहुन्न।
बालेनलाई पनि जिउँदै जलाउँदैछन् नेपाली जनताले, हेर्दै जानु न। अबको टार्गेट भनेको यिनीहरू नै हुन्, सिङ्गो मन्त्री परिषद हो त, सिङ्गो मन्त्री परिषद छाड्दैन नेपाली जनताले अब।
बालेन मन्त्री परिषदमा छैनन्।
अनि महानगरमा त छ नि त, पर्दा पछाडिबाट त सबै चाहिँ डिजाइन त उही हो त, हो त, हो त, छाड्छन् नेपाली जनता।
बालेन पर्दा पछाडिको,
अब चिनेनन् को को के के हो भन्ने थाहा छैन।
तर आशा अहिले पनि बालेनसँगै छ, सबैले बालेनलाई खोजिरहेछन्
होइन होइन, अनि खोइ कहाँ कुन दुलामा छिरो अरे?
प्रत्यक्ष आउने।
ए प्रत्यक्ष, यिनीहरूका प्रत्यक्ष अप्रत्यक्ष छ नि, बाँच्नु पर्यो नि त। जिउँदो रह्यो नेपाली जनताले, जिउँदो छाड्यो भने नै प्रत्यक्ष अप्रत्यक्षको कुरो हुन्छ।
बालेनलाई विश्वास गर्छन् जनताले, मान्छन्।
होइन, कुन जनताले विश्वास गर्छन् मलाई चाहिँ थाहा छैन,
बालेनलाई पनि तपाईँले विश्वास गर्नुहुन्न,
गर्दिनँ म चाहिँ।
तर जनताले गरिरहेछन्, युवाले गरिरहेछन्, जेनजीले गरिरहेछन्।
होइन सुन्नु न, होइन, अनि आयो त, आयो त, गयो त यो ट्यापे।
जेनजीले त हार गुहार गरे, आइदिनुहोस् न कृपया प्रधानमन्त्री बनिदिनुहोस्।
ट्यापै होइन, देशको प्रमुख थलो सङ्घीय राजधानी काठमाडौँको महानगरको प्रमुख
हो र होइन? होइन, छोडिदिनुहोस् यो सुन्नुहोस् है, होइन नि, प्रमुख अनि सरकारकै प्रमुख अनि राष्ट्रै प्रमुख भए पनि के अर्थ हुन्छ भने कि पर्या बेलामा काम गर्दैनन् भने, निर्णय लिने क्षमता छैन धन्धुकारीको भने
संसद विघटन गराइदिए। देख्नु भएन, दुईटा स्ट्याटस लेखेको होला संसद विघटन भयो।
कसले गरे हुन्छ? हो, त्यति त खुबी रहेछ नि त। अर्को एउटा स्ट्याटस लेखेर अनि जो जो थियो नि त कारबाहीको दायरामा ल्याउन आमै भनेर चाहिँ उसैले चाहिँ सिफारिस गरेको प्रधानमन्त्रीलाई त्यो लेख्न चाहिँ किन नसके अरे? तपाईँलाई चाहिँ अचम्म लाग्ला।
उहाँले भेटघाट गरिराख्नु भएको छ, अस्ति पनि जानुभयो उहाँले बालुवाटारमा भेट गर्नुभयो।
एकछिन तरिका तपाईँ यतातिर छोडिदिनुहोस्, यो बसै बन्द गर्नुहोस् तपाईँ। छलफल भइरहेछ, कुरा भइरहेछ, केराको कुरा भइरहेको छ भने एक्सनमा जान भनेको मैले।
बालेन प्रधानमन्त्री होइन नि त दिलीरामजी, तपाईँ किन आक्रोशित हुनुभयो?
अनि तपाईँ होइन, तपाईँ कस्तो कुरो गर्नुहुन्छ भने कि सुन्नुहोस् न, अनि दुईवटा स्ट्याटस हाल्दाखेरि सरकार ढालो भन्नुहुन्छ, दुईवटा स्ट्याटस लेखेर चाहिँ सरकार ढलो, सुशीलाको चाहिँ नेतृत्वमा सरकार बनो भनेर तपाईँ आफै भन्नुहुन्छ।
बालेन प्रधानमन्त्री हो त
अनि अर्को एउटा स्ट्याटस हालेर चाहिँ अपराधीलाई खोरमा हाल भनेर चाहिँ किन भन्न सक्दैन हरामीले? मेरो प्रश्न त त्यो पो हो त।
बालेनजीले।
अनि तपाईँले नि भने होइन, मैले त भने होइन नि त।
उहाँ त्यो शक्तिशाली हुनुहुन्छ है, उहाँ जतिको शक्तिशाली
हो, अझै कुरा बुझ्नु भएन, तपाईँले नि भने, मैले त आरोप लगाएँ नि त। दुईवटा स्ट्याटसले सरकार ढलो र हो, अनि अर्को एउटा स्ट्याटस किन नहालेको अरे भनेको के यो हरामी कपुतले, यो देशद्रोही हो, यो पनि हत्यामा संलग्न छ।
संसद विघटन त उहाँले मागै गर्नुभयो, हो गर्नुभयो बालेन।
हो, बालेन सेना, यो सिङ्गो सरकार, यो व्यवस्था, यो संविधान र सुशीला कार्की समेत।
तर बालेनको योजना केही बन्दैछ होला है,
एकछिन एकछिन मलाई यो नसुनाउनुहोस् है, यस्ता हरामीहरूका योजना नि देश जलाउने योजना बन्दैछ। के कुरो गरे तपाईँले? तपाईँले मलाई पाठ पढाउने?
बालेनले छोड्ला जस्तो लाग्छ, बालेनले छोड्ला जस्तो लाग्छ
तपाईँले के भन्नुभयो? तपाईँले कहाँ पढ्नुभयो कलेज? क ख कहाँ सिक्नुभयो? अनुशासन तपाईँले कहाँ सिक्नुभयो? नैतिकता के छ तपाईँको? के बोल्यो तपाईँले अहिले? दुईवटा स्ट्याटसले चाहिँ तपाईँको सरकारको चाहिँ तपाईँको विघटन भयो भन्नुहुन्छ, अर्को एउटा स्ट्याटस हालेर अपराधीलाई कारवाही गराउन किन सकिरहेको छैन भने यो पनि आफै अपराधमा संलग्न छ भनिरहेको छु मैले।
बालेनजी।
को त?
के हुन्छ त्यसो भए अहिलेको सरकारले
अनि तपाईँले के भन्नु खोजे? होइन नि, यति नै तपाईँले मसँग बहस गर्दा तपाईँले त्यो निम्न स्तरको चाहिँ शब्द किन प्रयोग गर्नुभयो? बालेन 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 भन्ने यही हरामीको कारणले देश जलिरहेछ, अझै जल्न बाँकी छ।
बालेनजी
अनि बालेनजी होइन यो आतताई तानाशाही हो, यो कुख्यात देशद्रोही हो, अपराधी हो। यसको चाहिँ अपराध त तपाईँको चाहिँ प्रचण्डको जति पनि छैन। के कुरो गरे? ती दुधे बालकहरूको अपराध लाग्छ लाग्दैन यो हत्यारालाई? दुईवटा स्ट्याटस लेख्दा सरकार ढाल्न सक्नेले अर्को स्ट्याटस हालेर चाहिँ अपराधीलाई तपाईँको चाहिँ खोरमा जाग्न सक्दैन थियो, उसको ग्रिपमा रहेछ नि त सरकार त, तपाईँले स्वीकार्नु भयो नि
उहाँले त स्ट्याटस लेखेर सदन विघटन गरायो भनेर खुलेआम भन्नुभयो, त्यसमा कुनै दुई मतै छैन।
होइन? दुई मत छैन भने सुन्नु न, सुन्नु न, दुई मत छैन भने तिन मतमा तपाईँ किन आउन सक्नुहुन्न?
जेएनजीहरूले त्यो स्ट्यान्ड लिए, त्यो आउनु पर्थ्यो, बालेनजीले सघाउनु पर्थ्यो।
भनेपछि उही प्रमुख त सुन्नु न, प्रमुख त उही रहेछ नि त, यो सबैजना हत्याकाण्डको योजनाकार त बालेन रहेछ नि त तपाईँको भनाइअनुसार।
मेरो भनाइअनुसार होइन,
दुईवटा होइन, दुईवटा तपाईँले भने हो होइन, तपाईँले भने हो
मैले भनिरहेको छु सदन विघटनमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो,
हो। सदन विघटन गराउन सक्नेले, सुशीलाले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्न सक्नेले, आफ्नो चाहिँ कानुनी सल्लाहकारलाई गृहमन्त्रीको चाहिँ कुर्सीमा राख्न सक्ने अपराधीले अनि त तीभन्दा चाहिँ अपराध गर्ने ती हाम्रा चाहिँ दुधे नानी बाबुहरूलाई मार्नेलाई चाहिँ तपाईँको अहिलेसम्म खोरमा जाग भनेर किन स्ट्याटस हाल्दैन ट्यापेले? यसको जवाब छ तपाईँसँग? अनि तपाईँ मसँग बहस गर्न योग्य हुनुहुन्छ हो, खोज्नुहुन्छ भने तपाईँ मलाई बालेनजी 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 नभन्नुहोस्।
त्यो त हामी पनि खोजिरहेछौँ कहाँ हुनुहुन्छ बालेनजी
अपराधीलाई जी भन्ने शब्द मबाट प्रयोग हुँदैन।
महानगर प्रमुख।
महानगरको प्रमुख होस् कि तपाईँको चाहिँ मुलुकको चाहिँ राजै किन नहोस्, कुनै अपराधीहरूसँग मेरो कुनै सम्झौता हुँदैन।
तपाईँले अपराधीको संज्ञा दिइदिनु भयो बालेनलाई,
अपराधी नै हो, अपराधी नै हो यो।
प्रमुख दोषी मान्नुहुन्छ तपाईँ उहाँलाई?
तपाईँले नि भनिराख्नु भएको छ। फेरि अब यही विषयमा म यो चाहिँ तपाईँको कुख्यात चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो मानव होइन, यो दानव हो। दानवको बारेमा अब एक शब्द बोल्नुभयो भने तपाईँ चाहिँ यो बस बन्द गरिहाल्नुहोस्।
अब के हुन्छ त्यसो भए? ल अब अन्तिमतिर पनि छौँ, अब यो सरकारले के गर्छ?
केही पनि गर्दैन सरकारले, केही गर्दैन। अब जे गर्छन् जनताले गर्छन्।
जनताले गर्छ, फेरि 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 सडकमा उत्रिन्छ जनता,
तपाईँले होइन छोड्छन्, यत्रो अपूरणीय क्षति भएको छ, तपाईँ छाड्नुहुन्छ? तपाईँको चाहिँ क्षति भएको थियो भने ल भन्नुहोस् त, छोड्नुहुन्छ?
अनि त्यो आक्रोश त आइहाल्छ मनमा, त्यो कुनै न कुनै किसिमले।
होइन होइन, तपाईँलाई परेको छैन, तपाईँको परिवारको कोही सदस्य गुमेका छैनन्, तपाईँको धनजन केही पनि क्षति भएको छैन, तपाईँ बालेनजी बालेनजी भनिराख्नु भएको छ होइन एउटा दानवलाई। हो, जसको चाहिँ क्षति भएको छ नि छोड्दैनन्। मैले भने नि तपाईँको चाहिँ नि तुरुन्तै, जस्तो आजसम्म छुट्टी होला होइन, भोलिदेखि तुरुन्तै त्यो अपराधमा संलग्न हुनेलाई भकाभक यो अहिलेको सरकारले चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याएन भने यिनीहरूलाई पनि जिउँदै मार्छन्, कुटेरै मार्छन् नेपाली जनताले। हेर्दै जानु न।
सरकारले गर्नुपर्ने सुझाव ठ्याक्क भन्नुहोस्, के के गर्नुपर्छ तपाईँले सुझाव दिनुहोस्।
सर्वप्रथम यो चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ यो अपराध भयो नि, त्यो त अपराधै हो नि त। चारैवटा चाहिँ सुरक्षा अङ्गका प्रमुख, मैले अघि नै भने त, गृह सचिवदेखि लिएर तपाईँको रक्षा सचिव सब त सबैलाई सस्पेन्ड गर्ने, अनि त्यस पछाडि बल्ल चाहिँ नि सरकार एक्सनमा जाने र चाहिँ त्यो जो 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 संलग्न छन् नि ती सबैलाई खोरमा हालिहाल्ने, पहिले पहिले थुन्ने अनि सुन्ने भनिसके त तपाईँलाई अघि एउटै प्रश्न किन गर्नुहुन्छ हो?
थुन्ने त्यसपछि सुन्ने। अब राजा आउने पनि केही सङ्कल्प के देख्नुहुन्छ विकल्प?
होइन, म राजाको होइन, राजाको बारेमा म उनै जान्दैन। राजाको कुरो प्रश्न छ, सर्वसहमति भयो भने बल्ल राजाले चाहिँ विचार गर्ने हो। सहमति हुँदैन भद्रगोलमा के गर्न आउनु? विवेक शून्य चाहिँ तपाईँको चाहिँ भिडलाई चाहिँ शासन गरेर आउँछन् राजा?
राजा आउने पक्षमा छैनन्।
होइन, राजा त आउँदै आउँदैन यो हिसाबले। अनि यिनै होइन नि जनता, 62 63मा ले जनता खुकुरीले ज्ञाने पार सब्काइदियो भन्ने
ज्ञानेन्द्र चोर देश चोर भने नि
भयो त। अनि त जो भन्ने चाहिँ उनीहरू चाहिँ देश छोडेका छन्, राजाले छोडेका छन्। सबैको सहमति हुन्छ भने बल्ल राजाले चाहिँ नि सोच्ने विचार गर्ने चाहिँ नि होला है। तपाईँले चाहिँ नि राजाको सबै दलहरूले नि दया माया करुणा देखे होलान् होइन, अब प्रतिशोध कस्तो हुन्छ त्यो पनि भोग्न तयार भएर बसे हुन्छ।
राजा
राजाले यी जुन चाहिँ देशलाई, देश र जनतालाई चाहिँ जुन चाहिँ अपमान गरेका छन् नि, जुन यो किसिमको चाहिँ बर्बादीमा लगेका छन् नि, मैले अघि नै तपाईँलाई भने राजाको यिनीहरूले अहिलेसम्म दया माया करुणा देखे, अब कठोरता पनि चाहिँ भोग्नका लागि तयार भएर बसे हुन्छ।
ज्ञानेन्द्र शाहजी, ज्ञानेन्द्र शाह कठोर भएर आउँदैछन्,
आउनुपर्छ, समयले गराउँछ त्यो। तपाईँ पनि कोही होइन बलवान, म पनि कोही केही होइन। बलवान भनेको समय हो। समयले नै राजा चाहिँ त स्थापित भयो, समयले नै राजालाई स्थापित गर्छ।
त्यो बाटोमा छ अहिले नेपाल।
अब पनि दल दल भन्दै हिँड्नु नि त, दल दल भन्दै हिँड्नु।
दलप्रतिको वितृष्णा त देखियो।
अब यो तपाईँको चाहिँ अहिलेको सरकारप्रतिको वितृष्णा पनि अनि अनि पोखिन्छ कि छताछुल्ल हुन्छ।
यो सरकार कति दिन, यो सरकार कति दिन?
को कति सुन्नु न सुन्नु, यिनीहरूलाई त छ नि। म यति दिन उति दिन भन्दिनँ होइन, यिनीहरूलाई मैले अघि जुन जुन सुझाव दिएको छु नि, मानेन भने जिउँदै तपाईँको आक्रोशित जनताले जलाउँछन्, जिउँदै जल्न तयार भएर बसे हुन्छ।
फागुन 21 गते चुनाव हुन्छ?
यो सोभिको घोषणा भएको छ र
अचम्म कुरो गर्नुहुन्छ।
होइन? अपराधीलाई कारवाही गर्छु भनेर कुर्सीमा बसेकाले त माखो मारेका छैनन्। सुन्नु, यो त सामान्य कुरो छ नि त। कानुन तोड्नेलाई चाहिँ नि राज्यले कारवाही गर्नुपर्छ, सामान्य सिद्धान्त हो।
सरकारको
त्यो त गर्न नसक्नेले अनि चुनाव गराउँछन् भन्दा पत्याउनुहुन्छ तपाईँ?
राष्ट्रपतिले दिनुभएको प्रमुख म्यान्डेटै यही हो, चुनाव गराऊ है फागुन 21 गते।
होइन, एकछिन एकछिन, त्यो त दिए होला कि पहिले देउबाले पनि हजुर सक्दिनँ भनेकै हो। देउबा जतिको क्यापेबल पनि होइन नि महिला, थाहा छ नि त हामीलाई।
देउवा जति पनि होइन।
देउबाको चाहिँ तपाईँको चाहिँ 1% पनि छैन क्यापेसिटी। अदालतमा कुनै पनि चाहिँ तपाईँको चाहिँ नेपालको अदालतका कोही न्यायाधीश, श्रेष्ठदार, अधिकृत हुन्छ नि, कानुन अधिकृत अथवा सरकारी वकिल कार्यालयका है, बारका कोही चाहिँ तपाईँले नाता गोता साथीभाइ छरछिमेकी कोही छन् भने सुशीलाको क्यापेसिटीको बारेमा सोध्नुहोस् है। अब मलाई योभन्दा बढ्ता बोल्न नलाउनु, अहिले यो कार्यक्रम बन्द गरौँ, यति नै हो।
यति हो, जस चुनाव हुँदैन भन्नेमा तपाईँ हुनुहुन्छ।
चुनाव त हुँदैन, चुनाव गरेर लक्षणै देखिएन नि। अपराध गर्नेहरू चाहिँ अपराधीहरू चाहिँ बाहिर छन्, अपराधीले चाहिँ चुनाव बिथोलिहाल्छन्, अनि चुनाव उनलाई गराउनै छैन। यदि गराउनु थियो भने त अपराधीलाई चाहिँ जसले चुनाव बिथोल्ने हो नि, अपराधी गर्ने अपराधीहरूलाई त भित्र हाल्नु पर्यो नि त पहिले।
जेनजीको माग प्रत्यक्ष छ, उनीहरूले फेरि संसदीयमा जाने भनिरहेछन्,
कहाँबाट त्यो त बिचरा जेनजीलाई त सबै दुरुपयोग गरे हो।
त्यो पनि हुँदैन,
नानी बाबुहरू त मैले भनिदिएको छु, यो चाहिँ के अक्टोबर यो 9-10 के के भन्छ नानी बाबु घरमै बस दुध भात खाएर।
त्यो आउनु हुँदैन। त्यो हामी पनि फेरि यही मिडियाबाट पनि भन्छौँ, अहिले
अनि उनीहरूको सुन्नु न, उनीहरूको आवरणमा अपहरण गरिहाल्छन् त अपहरणकारीहरूले, जसरी सुशीलाले अपहरण गरिन् बालेन मार्फत।
अक्टोबर 9 मा आउने कुरा गलत हो, भ्रम हो,
अनि त्यस्तै दुरुपयोग हुनका लागि ती नानी बाबुलाई ल्याउनु पर्ने हो र?
त्यो आउनु हुँदैन, कोही पनि अब सडकमा आउनु हुँदैन।
हुँदैन। होइन न, आक्रोशित जनता त आउँछन्। मैले ती नानी बाबुहरूलाई भने, दुधे बालकहरूलाई कसैको लयलयमा लागेर नआऊ,
हो, आफ्नो भविष्य खराब नहोस्।
नगर।
हस्, यहाँले समय दिनुभयो दिलीरामजी, धेरै धेरै धन्यवाद। Thank you so much.
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।